ल अब सुरु गरौँ।
कृपया।
हुन्छ, नमस्कार सम्पूर्णमा। साहित्यको विकास अनि विस्तारसँगै सामाजिक सेवामा समर्पित हाम्रो संस्था।
के भयो?
आवाज आउँदैछ?
हजुर, अलिकति ठुलो गर्नु होला आवाज।
सबैमा नमस्कार। फेरि पनि साहित्यको विकास अनि विस्तारसँगै सामाजिक सेवामा समर्पित हाम्रो संस्था साहित्यिक चौतारी नेपालमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक चौतारी नेपाल नेपाली भाषा तथा साहित्यको मात्रै नभएर सामाजिक कार्यमा समेत समर्पित रहेको संस्था हो। साहित्यको विकास र विस्तार गर्ने उद्देश्य बोकेर नेपालका 7वटा प्रदेशमा विभिन्न जिल्लामा, त्यस पछाडि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर इकाइ कमिटीहरू, त्यसै गरेर नेपालभन्दा बाहिर जसले चाहिँ नेपालमा मात्रै नभएर विभिन्न कारणले आफ्नो देश छोडेर परदेशिनु भई कर्म गरिरहनुभएका नेपालीहरूलाई यो चौतारीमा गोलबन्द गराउने अभियानमा हामी बाहिर, नेपाल बाहिर पनि हामी विभिन्न ठाउँमा पुग्न सफल भएका छौँ। हामी भारतमा पुगेका छौँ, मलेसियामा छौँ, इजरायलमा छौँ, ग्रिसमा छौँ, साउदी अरबमा छौँ, जापानमा छौँ, अमेरिकामा छौँ। यसरी विभिन्न ठाउँमा गरेर हाम्रा शाखा उपशाखा कमिटीहरू गरेर हामी 39औंवटा शाखामा पुग्न सफल भएका छौँ भन्दा अत्यन्तै आफूलाई पनि गर्व महसुस हुन्छ। यस कारणले, किनभने विभिन्न ठाउँमा भाषा तथा साहित्यको विकास र विस्तारमा हामीले एउटा चौतारो निर्माण गर्ने एउटा प्रयत्न गरिरहेका छौँ। सोही योजना हामीले यो साहित्यिक चौतारी नेपालले चाहिँ आफ्ना विभिन्न किसिमका योजनाहरू हामीले वार्षिक योजना बनाएका छौँ र त्यो यो वार्षिक योजना मध्येको पनि यो मासिक कार्यक्रम छ। हामीले आनन्दशालालाई कन्टिन्यू गरिरहेका छौँ, हामीले छन्दशालालाई कन्टिन्यू गरिरहेका छौँ, युवा भाइ बहिनीहरूलाई हामीले समेट्ने एउटा प्रयत्न गरिरहेका छौँ र त्यही सिलसिलामा त्यो योजनाभित्रको एउटा कार्यक्रम हो। यो कार्यक्रम चौतारीमा स्रष्टाका सिर्जना लिएर म गीता भण्डारी उपस्थित भएकी छु भने आजको यो चौथो श्रृङ्खला छ। यो चौथो श्रृङ्खलामा हामीहरूको बिचमा हुनुहुन्छ हामी सबैको मन मस्तिष्कमा बस्न सफल अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म परिचय गर्ने जमर्को गर्दैछु। हामीलाई फेसबुक सामाजिक सञ्जालको फेसबुकबाट विभिन्न ठाउँबाट निहालिरहनु भएको छ। जसले हामीलाई निहालिरहनु भएको छ यहाँहरूले चाहिँ अन्तिम अवस्थासम्म पनि हामीलाई साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै यो एउटा राम्रो संयोग पनि मिलेको छ आज। कस्तो खालको संयोग त भन्दा पूर्वमा घाम उदाउने ठाउँबाट र पश्चिममा घाम अस्ताउने ठाउँ, यो ठ्याक्कै एउटा संयोजन, बहुत राम्रो एउटा संयोजन पनि मिलेको छ। पूर्वको स्रष्टा हुनुहुन्छ हामीहरूको बिचमा लोक गायिका आदरणीय कविता आलेज्यू। यहाँलाई म साहित्यिक चौतारीको यो आँगनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद बहिनी।
यसै गरेर हामीहरूको बिचमा पश्चिमबाट, अघि नै मैले घाम अस्ताउने भनेर मैले भनिसकेँ, सुदूर पश्चिमबाट हुनुहुन्छ वरिष्ठ
अब यो दिन्छ म बोलेको
देउडा गायक हुनुहुन्छ, जसलाई हामी देउडा सम्राट पनि भनेर हामीले चिन्ने गरेका छौँ। उहाँ हुनुहुन्छ हामीहरूको बिचमा नन्दकिशोर जोशीज्यू। यहाँलाई पनि यो हाम्रो यो चौतारीमा हार्दिक हार्दिक म स्वागत गर्न चाहन्छु।
हार्दिक नमस्ते छ। म एउटा करेक्सन गर्ने अनुमति पाऊँ?
एकदम बिल्कुल बिल्कुल।
नन्दकिशोर नभएर नन्दकृष्ण जोशी नम्बर 1।
सुनिँदैन त।
हजुर, नन्दकृष्ण, हजुर,
नम्बर 2, घाम अस्ताएपछि अँध्यारो हुन्छ, तर हामी अँध्यारोमा बस्न रुचाउने मान्छे होइनौँ। यो प्रकृतिको नियम हो कि पूर्वमा घाम उदाउँछ हो, म पूर्ण रूपमा सहमत छु।
बिल्कुल बिल्कुल, हजुर हजुर हजुर,
पश्चिममा घाम अस्ताउँछ, यसमा पनि सहमत छु। तर घाम अस्ताइसकेपछि अँध्यारो हुन्छ, हामी अँध्यारो कुनामा बस्ने मान्छे पक्कै होइनौँ। यति निवेदन गरेँ।
बिल्कुल बिल्कुल, एकदमै बिल्कुल। सबैभन्दा बढी साहित्यको क्षेत्रमा अथवा विभिन्न क्षेत्रमा उज्यालो छर्ने भनेको फेरि पश्चिमबाट नै छ। हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरेर आज हामीले विशेषतः आजका दुवैजना स्रष्टाहरू हुनुहुन्छ, जो दुवैजना गायन क्षेत्रबाट हुनुहुन्छ। तसर्थ स्वभावैले पनि आजको यो साँझ सङ्गीतमय हुनेछ, चौतारी गुन्जयमय हुनेछ भन्दै म संक्षिप्तमा हुन त मैले परिचय यहाँहरूको छोटोमा मैले नामबाट मैले चिनाएको छु। थोरै म परिचय राख्न चाहन्छु, जुन चाहिँ हुन त यहाँहरूले सबैले चिनिसक्नु भएको छ, फेरि पनि संक्षिप्त म अलिकति उहाँहरूको परिचय राख्दछु। पहिलो स्रष्टा हुनुहुन्छ जस्तो कविता आलेज्यू। 2012 सालमा पूर्वको इलाममा आमा मनमाया मगर अनि बुबा दुर्योधन मगरको पुत्रीको रूपमा जन्मिनु भएको हो। उहाँ चाहिँ सानै उमेरदेखि गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभएको। उहाँ चर्चित गायिका मात्रै नभएर अभिनेत्री पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा करिब 5 दशकभन्दा लामो समय चाहिँ यहाँले व्यतीत गरिसक्नु भएको छ। कविता आलेज्यूको म कुरा गरिरहेको छु। यसै गरेर 3 दशक लामो अभिनयको यात्रा पनि पार गरिसक्नु भएको छ। उहाँले थुप्रै चलचित्रमा, टेलिचलचित्रमा लोकप्रियता कमाइसक्नु भएको छ। आलेज्यू विभिन्न कार्यक्रमको सिलसिलामा विभिन्न देश विदेश पनि भ्रमण गरिसक्नु भएको छ। जस्तो नेपालको त कुरै नगरौँ, उहाँ विभिन्न ठाउँमा पुगिसक्नु भएको छ। उहाँ नेपालभन्दा बाहिर पनि भारत, जर्मन, हङकङ, युके, बेलायत जस्ता थुप्रै देशहरूमा चाहिँ उहाँले भ्रमण गरिसक्नु भएको छ। र स्वभावैले पनि उहाँ निकै चर्चित व्यक्तित्व हुनुहुन्छ र चर्चित व्यक्तित्व भइसके पछाडि विभिन्न ठाउँबाट मान सम्मान, पदवी जस्ता कुराहरू उहाँले पर्याप्त रूपमा प्राप्त गर्न सफल हुनुभएको छ र यो एउटा प्रेरणा पनि हो। उहाँ चाहिँ सम्मानित हुनुभएको छ, देश विदेशबाट नै सम्मानित भइसक्नु भएको छ। जस्तै युकेमा मुना एसोसिएसनमा सम्मानित हुनुभएको छ। त्यसै गरेर वीरेन्द्र ऐश्वर्या पदकबाट उहाँ सम्मानित हुनुभएको छ 2057 सालमा। त्यसै गरेर भोपाल मान स्मृति पुरस्कारबाट सम्मानित हुनुभएको छ। पूर्वेली गायिका हुनुहुन्छ, स्वभावैले पनि पूर्वमा पहिलो गायिकाको रूपमा उहाँ सम्मानित हुनुभएको छ। त्यस्तै गरेर उहाँ राष्ट्रिय कवि गायिका, सरी कवि भने मैले, राष्ट्रिय गायिकाको रूपमा परिचित हुनुहुन्छ। उहाँले नेपाली भाषा मात्रै नभएर स्थानीय भाषाहरू जस्तो लिम्बू भाषा, मगर भाषा, तामाङ भाषाको चाहिँ पहिलो भाषिक गीत गाउने आदरणीय व्यक्तित्व पनि रहनु भएको छ। एकदम गर्वको कुरा छ। पहिलेको समयमा त अब नेपाली भाषालाई मात्रै बढी मान्यता दिइन्थ्यो, पछिल्लो समयमा आएपछि उहाँले उहाँबाटै पहिलो भाषिक गीत गाउने एउटा प्रेरणा पनि पाउनुभयो, उहाँले एउटा सुरुवात पनि गर्नुभएको छ। मगर भाषाको आदिकवि जितबहादुर सिन्जाली मगरको संस्थापक अध्यक्ष पनि रहनुभएको छ, उहाँले कार्य गरिसक्नु भएको छ। त्यसै गरेर उहाँ नेपाल मगर संस्कृतिको अध्यक्ष भएर करिब 3 वर्षको कार्यकाल सम्पन्न गरिसक्नु भएको छ। आज कति राम्रो संयोग जोडिएको छ, दुवैजना यहाँहरू रेडियो नेपालमा कार्यरत रहिसक्नु भएको छ। लामो समय यहाँले रेडियो नेपालमा पनि यहाँले कार्य गर्नुभएको छ। म अहिले कुरा गरिरहेको छु वरिष्ठ गायिका कविता आलेज्यूको। उहाँले चाहिँ रेडियो नेपालमा विभिन्न भाषाको समाचार वाचन समेत गर्नुभएको छ। उहाँ अत्यन्तै बहुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ र आज यस्तो व्यक्तित्वलाई हाम्रो यो चौतारीकोमा स्वागत गर्न पाउँदा हामीले चौतारीले पूर्ण रूपमा एउटा गर्व महसुस गरेको छ। यसै गरेर हामीहरूको बिचमा हुनुहुन्छ अर्को स्रष्टा हुनुहुन्छ हामीहरूको माझमा, सुदूरपश्चिमबाट हुनुहुन्छ। मैले अघि नै भनेको छु, देउडा सम्राट भनेर हामीले चिन्ने गरेका छौँ। वास्तवमा पछिल्लो समय देउडा क्षेत्रमा चाहिँ अब उहाँले जतिको सायदै अरू कसैले पनि देउडाको क्षेत्रमा काम गर्न सक्नु भएको छैन। जति उहाँले एउटा प्रतिभा उहाँले प्रस्तुत गर्नुभएको छ, देउडालाई एउटा संरक्षण गर्नुभएको छ, सायदै यति कसैले पनि गर्न सकेको छैन। पछिल्लो समयमा त थुप्रै साथीहरू आउनुभएको छ, फेरि पनि सबैभन्दा बढी हात चाहिँ उहाँको नै रहेको छ। र उहाँको जन्म सुदूरपश्चिमको बझाङमा भएको हो र बझाङको पनि तलकोटमा 2015 साल श्रावणको 15 गते स्वर्गीय बुबा जगदीश तिमल्सिना र आमा गङ्गावतीको पुत्रको रूपमा उहाँको जन्म भएको थियो। बाल्यकालदेखि नै गायन क्षेत्रमा प्रवेश गर्नुभएका जोशी संस्कृतका श्लोकहरू कण्ठस्थ सुनाउने गर्नुहुन्थ्यो। उहाँले चाहिँ एकदम अहिलेको समयमा मान्छेलाई यस्तो पनि हुन्छ र भन्ने जस्तो खालको कुरा, जस्तो उहाँले गीता पाठ नगरेसम्म खाना खानु हुँदैन, अहिलेको समयमा यो कुरा मान्छेहरूलाई यस्तो पनि हुन्छ भन्ने खालको चाहिँ उहाँले अहिलेसम्म गर्दै आइरहनु भएको छ। एकदमै जिज्ञासापूर्ण कुरा, जस्तो अघि मैले कुरा गर्दा गर्दै मसँग मिस्टेक भयो, उहाँलाई तत्कालै त्यसलाई करेक्सन गराउनु भयो। सबैभन्दा ठुलो खुबी भनेको यो वा वा भन्नेको पछि जम्मा ठुलै हुन्छ भने यहाँ चाहिँ यसरी गर्नुपर्छ भन्ने मान्छेहरू कमै पाइन्छन्, त्यसमध्येको एउटा उहाँ पनि हुनुहुन्छ। सुरुमै हामीले उदाहरण देखि नै सकेका छौँ। त्यसै गरेर उहाँ चाहिँ गायन क्षेत्रमा देउडा गायनलाई कसरी सर्वाधिक बनाउन सकिन्छ भन्ने चिन्तनमा रहने उहाँ चाहिँ गाउँ, यही देउडा गाउनैको लागि काठमाडौँ प्रवेश गर्नुभएको थियो र रेडियो नेपाल छिर्नु भएको थियो, जहाँसम्म मैले सुनेको छु। यो कुरा कति सत्य छ अहिले उहाँले आफै बताउनु नै होला। त्यसै गरेर उहाँले चर्चित कार्यक्रम रेडियो नेपालमा पनि प्रवेश गरिसके पछाडि रेडियो नेपालबाट प्रसारण हुने चर्चित कार्यक्रम घटना र विचार कार्यक्रमको सञ्चालकको रूपमा लामो समयसम्म काम गर्नुभएको छ। मैले अघि नै भनेको छु, दुवैजना हाम्रा स्रष्टाहरू रेडियो नेपालमा लामो समय कार्य गरिसक्नु भएको छ, ठुलो अनुभव समेटिसक्नु भएको छ र स्वभावैले एउटा वरिष्ठ व्यक्तित्वको हिसाबले पनि मान सम्मानको कुराहरू जोडिन्छ नै। उहाँले चाहिँ रेडियो नेपालबाट देउडा लोक गायनमा 2043 सालमा प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। एकदमै खुसीको कुरा, सबैभन्दा पहिला पुरस्कार प्राप्त गर्ने व्यक्ति उहाँले हुनुहुन्थ्यो। त्यस पछाडि राष्ट्रिय प्रतिभा पुरस्कार 2053मा उहाँले पुरस्कार लिनुभएको छ। त्यस पछाडि जनकवि केशरी धर्मराज थापा सावित्री थापा पुरस्कार उहाँले 2058मा प्राप्त गर्नुभएको छ। त्यसै गरेर लुरगङ्गा प्रतिभा पुरस्कार उहाँले 2066मा प्राप्त गर्नुभएको छ। त्यसै गरेर लुन कर्णदास पुरस्कार उहाँले 2077मा प्राप्त गर्नुभएको छ। लामो समयदेखि यस क्षेत्रमा आउनुभएको हुनाले राजाबाट पनि उहाँले राजा राष्ट्रपतिबाट पनि राष्ट्र पदीय पुरस्कारहरू चाहिँ प्राप्त गर्नुभएको छ, जो चाहिँ गायन क्षेत्रमा पहिलो व्यक्ति नै उहाँ हुनुहुन्छ, राजाबाट राष्ट्रपतिबाट चाहिँ यसरी पदकी मान पदकी पाउने मध्येमा। त्यसै गरेर कीर्तिमय राष्ट्रदीप मान पदकी अस्ति भर्खरै वैशाख मलाई लाग्छ 1 गते हो कि जस्तो मलाई लाग्छ 2080मा उहाँ सम्मानित भइसक्नु भएको छ। आदरणीय व्यक्तित्व, यस्ता व्यक्तित्वहरू आज हामीहरूको बिचमा हुनुहुन्छ। यस्ता व्यक्तित्वहरूलाई आज हामीले चौतारीमा यसरी स्वागत गर्न पाउँदाखेरि हामीलाई अत्यन्तै गर्व महसुस भएको छ र हामी भाग्यमानी पनि महसुस गरेका छौँ, किनभने यहाँहरू जस्तो व्यक्तित्वहरू आज यसरी सञ्जालमा हामीहरूसँग जोडिरहँदा केवल हामीसँग मात्रै चौतारीसँग मात्रै जोडिरहनु भएको छैन, यहाँहरू चाहिँ विभिन्न ठाउँमा देश विदेशमा पनि जोडिरहनु भएको छ। यो एउटा हामीलाई खुसीको पनि कुरा छ। र भनिन्छ नि, एउटा समुद्रबाट कति उठाउन सकिन्छ अजुलीमा, त्यति उठाउन नसके पनि मलाई लाग्छ धेरै कुरा चाहिँ आज हामीले कविता दिजु र के अरे कृष्ण सरबाट चाहिँ हामीले प्राप्त गर्न, नन्दकिशोर सरबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, सरी नन्दकृष्ण सरबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र यो छोटो संक्षिप्तमा परिचय पश्चात सुरुमा नै म एउटा देउडा गीत चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय दाजु अघि सुरु नै भन्दै हुन्थ्यो, दाजु भन्दा हुन्थ्यो भनेर मलाई पनि धेरै खुसी लाग्यो। सुरुमा हामी देउडा गीत सुन्छौँ, त्यस पछाडि हामी अलिकति अगाडि बढ्नेछौँ।
धन्यवाद। मूल कुरा आज धेरै दिनपछि भन्दा पनि धेरै महिनापछि हाम्रो आदरणीय व्यक्तित्व कविता आलेज्यू, म साह्रै सम्मान गर्छु उहाँलाई। उहाँको साथमा मलाई जोडिदिनु भयो। कस्तो जोडिदिनु भयो भने एउटा इलाम एउटा बझाङ, कस्तो गजबको संजोग। एउटा यहाँले भन्नुभयो जस्तै पूर्व, एउटा सुदूर पश्चिम, दुवै पहाडी जिल्ला।
हजुर,
हेर्दाखेरि टाढा लागे पनि यी नजरहरूमा इलामको छवि र छाया नाचिरहेछ, बझाङको पनि साइपाल हिमालको त्यो तस्बिर हाँसिरहेछ। अब यहाँले वीरगन्जबाट यो कार्यक्रम चौतारी, साहित्यिक चौतारी सञ्चालन गर्नुभयो। सायद हामी दुवैजनाको ग्रह दशा मिलेर हामीलाई जोड्नु भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ।
यो एउटा संयोग हो, तर संयोग बहुत राम्रो भएछ। मैले पनि पछि मात्रै थाहा पाएँ, यति राम्रो संयोग पूर्व र पश्चिम, त्यसपछि पनि दुवै एउटै क्षेत्रमा कार्यरत रहनु भएको। मैले पछि भने वास्तवमा यो जुराएको संयोग भनेर मैले बुझेको छु।
आभारी छौँ।
मूल कुरा म घटना र विचार कार्यक्रमको सञ्चालक होइन, सह सञ्चालक हो।
हजुर।
र 2034 सालमा रेडियो नेपालमा त्यो बेला फुलबारी नामक कार्यक्रम थियो। रत्न बेहोसीले मेरो गायनमा उहाँले आदरणीय दाई रत्न बेहोसीले सङ्गीत संयोजन गर्नुभएको थियो। म रेडियो नेपालको आँगनीमा जाँदाखेरि मैले थाहा छैन, स्वर्ग त मलाई थाहा छैन कस्तो हुन्छ, काठमाडौँलाई नेपाल भन्ने गर्छौँ हामी। नेपालको माटो देख्दा, नेपालका भवन देख्दा, अझ मैले पढ्दै आएको सिंहदरबार, चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबारको आँगनीमा प्रवेश गर्दा र रेडियो नेपालभित्रका मान्छेहरूसँग साक्षात्कार गर्दा मलाई त्यो बेला अनौठो लागेको थियो। मैले त्यो बेला गाएको गीत आदरणीय एउटा साधक, उहाँ साधक मात्रै नभएर नेपाल त्यो बेलाको अथवा अहिलेको पनि भनौँ न सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्रज्ञा परिषद सदस्यको एउटा विज्ञ सदस्य हुनुहुन्छ आदरणीय कविता आलेज्यू। म उहाँको सानैदेखि अति फ्यान हुँ। उहाँले बसी खरकाटौँ उठी खरकाटौँ, मेवादाना लगायतका जति गीतहरू छन्, खोकी लाग्यो हाम्रो दिदीलाई, खोकी लाग्यो, छिट्टै सन्चो भइहालोस्। यो खोकीले मेरो शब्दलाई चाहिँ बिचमा बिचमा अवरोध नगरोस् है। हजुर, उहाँको गीतहरू सुनेर, उहाँका यस्ता अनेकौँ गीतहरू सुनेर हामी आह्लादित हुने व्यक्ति हौँ। त्योभन्दा पनि ठुलो कुरा, उहाँ एउटा मर्यादित नारी हुनुहुन्छ। यस्तो मर्यादित नारी, एउटा असल नारी, जो अलङ्कृत रूपमा भन्नुपर्दा उहाँ एउटा अभिनेत्री पनि हुनुहुन्छ। साह्रै शालीन व्यक्तित्वको नाताले सम्भवतः यी कुराहरू मेची र महाकालीका जोडिएका हुन् भन्ने मलाई लाग्दछ। अब धेरै कुरा नगरिकन यहाँले अराउनु भएको एउटा गीत गाइदेऊ। अब हेर्नुहोस्, देउडा गीत धेरैले गाएका छन् आजभोलि, तर देउडा गीत अझै पनि बुझ्न गाह्रो छ। देउडा गीतका शब्दहरूमा नेपाल हाँस्छ, देउडा गीतका लयहरूमा नेपालको सङ्गीत गुन्जित हुन्छ र देउडा गीतका साहित्यिक ती गहिराईमा सिङ्गो नेपालको साहित्य हाँस्ने गर्दछ। यो याद गर्नुहोला। म गीत गाउँछु, 2034 सालमा गाएको त्यो गीत। जाडो भयो, बुढो पनि भयो, तैपनि यो बुढो आवाजबाट जति आउँछ आवाज म सुनाउँछु। विशेष गरिकन म आदरणीय कविता आलेज्यूलाई सम्मान गर्दै, गीता भण्डारीज्यूलाई सम्मान गर्दै, सम्पूर्ण यो जुममा भेटिनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब दीपावली आइसक्यो, हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म यो निवेदन गर्न चाहन्छु। बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मन भन्या साउन कि रात, मन भन्या साउन कि रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। 2034 साल कार्तिकको 14 गते गाएको गीत हो यो। संजोग मान्नुपर्छ आदरणीय गीता भण्डारीज्यू, आज कार्तिकको 22 गतेमा हामी उभिएका छौँ। धन्यवाद।
निकै नै मिठो, निकै मिठो। आजभन्दा 34 वर्ष अगाडि यहाँले 46 वर्ष अगाडि 2034 सालमा गाउनुभएको।
46 वर्ष पहिले,
46 वर्ष अगाडि यहाँले जसरी शब्द संयोजन जुन हिसाबले यहाँले गर्नुभएको छ, यहाँले भन्नुभयो जस्तो धेरैजनाले देउडा बुझिन्न, तर जुन किसिमको यो लय छ, मलाई कस्तो लाग्छ भने यो लय फेरि सबैलाई मनपर्छ। देउडाको जुन लय छ त्यो लय चाहिँ अधिकांशलाई नै मनपर्छ होला, शब्द बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। त्यो बेलामा यो क्षेत्रमा प्रवेश गर्दै रहँदाखेरिको यो क्षेत्रमा चाहिँ कसरी यहाँले प्रवेश गर्नुभयो भन्ने कुराको चाहिँ कौतूहलता सबैलाई रहन्छ। एकपल्ट त्यो प्रवेश हुँदाको क्षण अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद छ। मलाई भन्दा बढी समय आदरणीय कविता आलेज्यूलाई दिनुहोला, मेरो निवेदन छ। उहाँ हाम्रो दिदी हुनुहुन्छ।
आज मैले हजुरको कुरा बिचमा काटेँ, आज मैले उहाँलाई भन्दा बढी समय हजुरलाई दिनुपर्छ।
ल धन्यवाद, धन्यवाद, अनुमति पाउँ।
किन भन्दा उहाँलाई घाँटीले साथ दिएको छैन र मेरो हजुर एकदम
ल, मिठो सन्चो हुनेछ अवश्य पनि। हाम्रो सबैको गौरवको विषय हो कविताले। म नमन गर्छु भगवानका प्रति, एकदम भावपूर्ण तरिकाले सम्मान गर्छु कि भगवान तुरुन्तका तुरुन्तै माता सरस्वती कविता आलेज्यूलाई सन्चो गरिदेऊ। ल, म अलि बढी पनि बोल्छु, अलि हँस्यौली ठट्यौलीमा म बढी रमाउँछु, यसलाई अन्यथा नमानिदिनु होला, मेरो कमजोरी हो यो है। अब सुन्नुहोस्, बझाङ पृथ्वीको पल्लो कुनामा रहेको एउटा अनकन्ठार भूमि हो। बझाङको तलकोट भनेको सदरमुकामबाट कुनै बेला 9 घन्टा हिँडेर सदरमुकाम आइन्थ्यो, अहिले त 3 घन्टामा गाडीमा सदरमुकाम पुगिन्छ। म जन्मेको भूमि तलकोट यति सुन्दर छ कि संक्षिप्त निवेदन गरौँ। पूर्वमा बाजुरा र बझाङको डाँडो छ मालिका, त्यहाँ हिउँ पर्छ। त्यसको छेउबाट गाड भन्छन्, नदीभन्दा अलि साना हुन्छन् तर तर्न गाह्रो हुन्छ, गाड छ, त्यो कल ल ल ल ल ल ल बग्दै बग्दै आउँछ। माथि साइपाल के अरे माथि मालिका भगवतीको मन्दिर, हरिया वनजङ्गलहरू र डाँडाहरू, बाप्रे बाप्रे, सेताम्मे हिम श्रृङ्खलाहरू। सिरानीमा मेरो गाउँको बिचमा मेरो गाउँ छ, गाउँको सिरानीमा जङ्गलै जङ्गल छ, बडे बडे मानका रुखहरू छन् र दक्षिणतिर हराभरा खेतीहरू छन्। हाम्रा दाजुहरू आमाहरूले त्यो खेती गर्नुहुन्छ र पुस माघमा यति हिउँ पर्छ। म सम्झन्छु एकपटक झन्डै झन्डै म त्यो बेला लगभग सानै थिएँ, हेर्नुहोस् 5 फिटसम्मको हिउँ पर्यो, ओहो पुरा सेताम्मे। र अर्को कुरा, मेरो गाउँको दाहिनेतिर सेती नदी, साइपाल हिमालबाट बग्दै आएकी हिम नदी सेती मजासँग बगेर आउँछिन्।
5 फिट।
र मेरो घरको अलिकति दक्षिण पश्चिमतिर कोट छ, जहाँ देवीको मन्दिर पनि छ, ऐतिहासिक कोट प्रशासनिक क्षेत्र पनि हो। र मेरो गाउँ ब्राह्मण बस्ती हो। मैले निवेदन के गर्न खोजेको छु भने, मैले ब्राह्मण हुँ भनेर मैले मपाइत्व गर्न खोजेको होइन, निवेदन गरेँ कि सबै जात जातिका मानिसहरू एक आपसमा मिलेर बस्ने एउटा नमुनाको ठाउँ हो तलकोट। त्यो प्रकृतिको एउटा हराभरा फुलबारी देखेर नै सम्भवतः मेरा पिता पुर्खाहरूले गीतहरू गाउनुभयो, देउडा गीतहरू प्रशस्त गाउनुभयो र मेरो आमाले मागल गाउनुभयो। म आमाको गुन्यौँ समातेर आमाले जे जे गाउनुहुन्थ्यो त्यसैमा म लैबरी अथवा त्यो भाकामा नबुझे पनि म यसो गाउँदै जान्थेँ। र मैले अघि वनजङ्गलको कुरा गरेँ, अग्ला अग्ला सल्लाहका रुखहरू थिए भने म ती सल्लाहका रुखहरू चढेर सुकेका हाँगा काटेर बिटो बाँधिकन घरमा ल्याउने म गोठालो हो। 14-15वटा गाईबस्तुहरू, 15-16वटा के अरे बाख्रा बाख्रीहरू चराएर घाँस काट्दै, बर्खामा घाँस काट्ने, हिउँदमा सल्लाहका रुखहरूमा चढेर दाउरा काट्ने म एउटा गोठालो, गाईको ग्वालो, एउटा शुद्ध किसानको छोरा हो। हेर्नुहोस्, यो किन भनेको भने कविता आलेज्यू पनि एउटा ग्रामीण बस्तीमा जन्मेको व्यक्ति, नन्दकृष्ण जोशी पनि ग्रामीण जन्मभूमिमा जन्मेको व्यक्ति।
अधिकांश मानिसहरू हामी ग्रामीण भेगमा, ग्रामीण परिवेशमा, गाउँले गाउँले भरिएको परिवेशमा जन्मेका मान्छे भएको हुनाले हामी गायक गायिका हुनको मूल कारण चाहिँ हाम्रो प्रकृति हो भन्ने मैले निवेदन गर्न खोजेको हो। अब त्यो बेला मैले गीत गाउँदाखेरि भाँड भन्ने चलन थियो। कविता आलेज्यूलाई थाहा छ, उहाँले पनि मिठा मिठा डेउडा गीतहरू गाउनुभएको छ र उहाँ त मेरो बझाङ जिल्लामा पनि पुग्नु भएर मर्यादित रूपमा फर्कनु भएको छ। गाउँमा मैले गीत गाउँदाखेरि मलाई धेरै मान्छेहरूले अवरोध गरे। त्यसैले त्यो कसैले नसुन्ने ठाउँमा गाईबस्तुले लगाएको घन्टीको आवाजसँगै म एकान्त ठाउँमा रुखमा चढेर गीतहरू गाउँथेँ, बडा मिठा मिठा। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझा ओ बाँझा झुम्रेउली बाँझा, पारीका खोलाले बाँझा ओ बाँझा झुम्रेउली बाँझा, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझा ओ बाँझा झुम्रेउली बाँझा। यस्ता खालका गीतहरू म गाउँथेँ। अनि घरमा दाइले थाहा पाएपछि मलाई पिट्नुहुन्थ्यो, ए संस्कृतका श्लोक पढ्नुपर्ने, देवी देवताका श्लोकहरू पढ्नुपर्ने, कहाँ वन जङ्गलमा गएर गीत गाउने, ए बदमास भन्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। बुवाले अझ पिट्नुहुन्थ्यो। म त्यो दाइले पिट्नुहुन्छ भनेर त्यो गोठमा लुकेर बस्थेँ। म गीत गाएर अब थाहा पायो भनेर गोठमा लुकेर बस्थेँ। गाईलाई कन्याउँदै बल्ल भन्छन् गोरुलाई हामी बल्ल, याद गर्नु होला भाषागत रूपमा बल्ल को घन्टी बजाउँदै, अनि बल्लले मेरो कपाल चाट्थ्यो, गाईले चाट्थिन्। अनि म त्यो गोरु अथवा गाईको गोठमा म लुकेर बस्थेँ। अनि पछि आमा आएर गाई दुने बेलामा यो त यहाँ पो लुकेको रहेछ भनेर माया गरेर अनि घरभित्र लिनुहुन्थ्यो। यसरी माया गर्नुहुन्थ्यो। त्यो कुरालाई मैले अगाडि बढाएँ। स्कुलमा गइसकेपछि म कविताहरू धेरै लेख्थेँ, अहिले पनि मैले धेरै कविता लेखेको छु। यसरी स्कुलमा गइसकेपछि गीत गाउने, कविता लेख्ने। त्यसपछि सदरमुकाममा, सदरमुकाम चैनपुर हो, राजा जयपृथ्वीबहादुर सिंह जो मानवतावादी राजा, अहिले त उहाँ भनौँ न एउटा हामी सबैका आदरणीय व्यक्तित्व हुनुभएको छ हो, उहाँले नै स्थापना गरेको सत्यवादी हाई स्कुलमा पढेँ। त्यसपछि रह्यो काठमाडौँको कुरा, छोटकरी कुरा गर्छु म। बझाङबाट धनगढी 12 दिनमा हिँडेर म पुगेको व्यक्ति, हिँडेर त्यहाँबाट भारतको बाटो भएर म नेपाल प्रवेश गरेँ सुनौली भएर। हेर्नुहोस्, यो नारायणी नदीमा फेरी चल्थ्यो, साँगो थिएन, पुल थिएन। अनि फेरीमा गाडी तरेर हामी सिमबन्ज्याङको बाटो भएर काठमाडौँ आउँदाखेरि त बाफ्रे बाफ्रे बाफ्रे, त्यो बेलाको त्यो याद आउँछ। बिजुलीबाट चल्ने बस थियो त्यो बेला, ट्रली बस, अहिले त छैन, अब इतिहास भयो यी कुराहरू। ट्रली बस त्रिपुरेश्वरबाट चढेर म चाहिँ अहिलेको तिनकुनेमा झरेको व्यक्ति होइन। यी यस्ता कुराहरूले अहिले यस्तो झस्का दिन्छ कि बापरे, जमाना कति फरक भयो। हो, जमानासँगै प्रगति पनि भएको छ, तर नैतिकताको प्रगति भएको छ कि छैन प्रश्न पनि आउँछ। अब रह्यो सुदूरपश्चिमका कुराहरू। सुदूरपश्चिममा यो गीत गाउन त मिठो स्वर भएकाले गीत पनि गाउँछन्, तर वस्तुपरक गीतहरू जस्तो चेलीबेटीहरूले उठी उठी खर काटौँ बसी खर काटौँ, चेलीबेटीहरूले, दिदीबहिनीहरूले, आमाहरूले गर्ने मुख्य काम भनेको खर काट्ने काम। त्यो कुरोलाई कविता आलेले सजीव रूपमा प्रस्तुत गर्नुभयो। कस्तो मेलोडीमा उहाँले प्रस्तुत गर्नुभयो भने नेपालको जनजीवनका गीतहरूलाई टपक्क टिपेर रेडियो नेपाल, जो हाम्रो पहुँचभन्दा धेरै परको संस्था हो रेडियो नेपाल, त्यो बेलाको रेडियो नेपालसँग मेरा केही अपजसका कुराहरू छन्, केही जसका कुराहरू पनि छन्। त्यसैले एउटा नारी पात्रले पूर्वका भाकाहरूलाई टिपेर ल्याउनु, सहज रूपमा गीत गाउनु, एउटा पहाडको केटोले डेउडाका भाकाहरूलाई सहज रूपमा टिपेर ल्याउनु, हुबहु रूपमा गीत गाउनु यो वास्तवमा भगवान्ले दिएको हामीलाई, हामी माथिको आशीर्वाद हो भन्ने मैले सम्झेको छु। अब देउडा संस्कृतिलाई मैले देउडा गीतलाई एउटा क्रान्तिकारी धारमा सांस्कृतिक क्रान्ति कसरी गरेँ भन्ने बारेमा ज्यादै ठुलो लामो कहानी छ आदरणीय बहिनी गीता भण्डारीज्यू। यो संक्षिप्त रूपमा भनौँला, एकहोरो बोलिराख्दाखेरि पनि के गर्नु, गलो थाक्छ, तपाईँ प्रश्न गर्नुहोस् अनि भनौँला।
धेरै धेरै धन्यवाद। वास्तवमा जति कुरा सुन्यो त्यति नै एक किसिमको ऊर्जा बढ्दै जाने। वास्तवमा यो गीत सङ्गीतमा जसलाई जसको चाहिँ चासो हुन्छ उसलाई अटोमेटिकली प्रेम प्रकृतिसँग नै हुन्छ।
हो, प्रकृतिसँग हुन्छ,
जहाँसम्म मैले पनि जहाँसम्म बुझेको छु, खोला सलल्ल बगेको आवाज, ओहो कानमा बजिँदाखेरि प्रकृति कस्तो राम्रो, त्यहीँबाट केही शब्दहरू उब्जिहाल्ने, त्यहीँबाट एउटा धुन बजिहाल्ने होइन। त्यसै गरेर अब यो डाँडा काँडा पखेरु यताउति दुनियाँ यी सबै कुराले चाहिँ एउटा ऊर्जा प्रदान गर्थ्यो त्यो बेलामा। अब अहिले चाहिँ कस्तो हुन्छ मैले लाग्दा त्यो कुरा सही नहुन्छ, अहिले चाहिँ कस्तो जस्तो लाग्छ भने अलिकति त्योभन्दा अलिकति टाढा आएर अझ म्युजिक होइन, अलिकति त्यो म्युजिक पनि बेग्लै किसिमको, त्यो म्युजिकपट्टि पहिला ध्यान गरेर म्युजिक अनुसारको चाहिँ शब्द भन्ने प्रयत्न गरिन्छ, जुन चाहिँ पहिला त्यस्तो थिएन। यो हजुरहरूको यो कुराहरू सुन्दा अथवा इतिहासलाई पढ्दाखेरि वास्तवमा जसरी यहाँले अहिले यो क्षेत्रमा प्रवेश गरिरहँदा कुराहरू सुनाउनु भयो, त्यसले चाहिँ वास्तवमा अहिलेका पिँढीहरूले यो कुरालाई इतिहासलाई पल्टाएर हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद। म अलिकति कविता दिजूपट्टि म फर्किन चाहन्छु।
हजुर हजुर।
पूर्वको हुनुहुन्छ, पूर्वेली पनि म पनि भएर होला अलिक बढी दिजूसँग म नजिक पनि छु। कहिलेकाहीँ म फोन गरेर दुःख दिइरहन्छु, दिजू कता हुनुहुन्छ भन्छु, म नानी सुटिङमा छु नानु, म उता छु उता छु भन्नुहुन्छ, तर म कहिलेकाहीँ उहाँलाई म झकझकाउने गरिरहन्छु। जस्तो भर्खरै नन्दकृष्ण सरले भन्नुभयो जस्तै वास्तवमा यहाँका जति पनि गीतहरू छन् यहाँले गाउनुभएको छ, वास्तवमा ती चाहिँ व्यवहारिक रूपमा हामीले भोगिएका कुरा, हिजो हाम्रा आमा हजुरआमाहरूले भोगेका कुरालाई चाहिँ ठ्याक्कै यथार्थमा हुँदा त्यो चाहिँ ल्याउन सफल हुनुभएको छ। यो क्षेत्रमा आइरहँदाखेरि चाहिँ कसरी यस्तो यो क्षेत्रमा आउने प्रेरणा पाउनुभयो, त्यो प्रेरणाको अलिकति स्रोत यहाँले भनिदिनुहुन्थ्यो भने सायद अहिलेका हामी जस्ता पिँढीहरूको लागि त्यो एउटा मार्गदर्शक बन्ने थियो दिजु।
धन्यवाद बहिनी, धेरै धन्यवाद। अब वास्तवमा हामी गाउँघरमा हुर्केको, खेती किसान गर्ने बुवा आमा, किसानीको छोरी भएपछि हामीले गाउँमा सुनेका गीतहरू अनि बुवा चाहिँ बुवा फेरि त्यो गाउँमै रेडियो नभएको, कसैको घरमा नभएको बेलामा रेडियो बजाउनु भएको हुनाले उहाँको उपनाम चाहिँ रेडियोवाला, गाउँमा सबैले रेडियोवाला भनेर चिन्थे। अनि रेडियोमा गीत बज्थ्यो। प्राय गरेर लोकगीत चाहिँ म त्यो के अरे मन परेको लोकगीत चाहिँ एकचोटि सुनेपछि आइहाल्छ। अनि गाउन चाहिँ लाज लाग्ने मान्छेको अगाडि। अनि यो बर्खामा जब घुम छाता ओढिन्छ नि, घुम छाता ओढेर आमा बुवाले अराएको काममा गएको बेला, स्कुल छुट्टीको बेलामा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो।
हजुर।
त्यो बेलामा चाहिँ जति दर्के पानी पर्छ, जति ठुलो पानी पर्छ, उति त्यो घुममा पर्छ होइन, छातामा पर्छ। अनि त्यो स्केलमा जसरी चाहिँ पानी दर्केर चाहिँ त्यो घुमको आवाज आइरहेछ, छाताको आवाज आइरहेछ, त्यो स्केलमा चिच्याइ चिच्याइ गाउँथेँ म। किनभने त्यसो गर्दा चाहिँ मेरो आवाज अरू गाउँले मान्छेले सुन्दैन भन्ने म ढुक्क हुन्थेँ र मेरो आत्मबल बढ्थ्यो गाउनको लागि। र म त्यसरी चिच्याइ चिच्याइ गाउँदाखेरि सायद मेरो गलाको रियाज चाहिँ त्यही बेलामा त्यसरी नै भयो। किनभने गाउँमा त्यस्तो सङ्गीत सिक्ने इन्स्टिच्युट पनि थिएन र सायद हामीले इन्स्टिच्युट भएकै भए तापनि त्यहाँ गएर सिक्ने मौका पाउने थिएनौँ, किनभने इन्भाइरोमेन्टै थिएन र त्यो ज्ञान बुवा आमालाई पनि थिएन। त हुन चाहिँ मेरो बुवा आमा त्यसै पनि गाउने, उहाँहरू पनि गाउने नै हो, तर पनि गाउन इच्छा गर्यो, पक्कै पनि राम्रो गाउँछ होला, भोलि रेडियो नेपालमा गएर गाउन सक्ने हुन्छ कि, ल यिनलाई चाहिँ शिक्षा दिउँ होइन, इन्स्टिच्युटमा चाहिँ भर्ना गरेर यिनलाई चाहिँ म्युजिक सिक्ने शिक्षातिर लैजाउँ, त्यो खालको मनस्थिति त पक्कै हुने थिएन। किनभने सबै कुरा चाहिँ वातावरणले नै गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर पनि बुवाले घरमा रेडियो चाहिँ नि जतिसुकै बेला बिहान खुलेदेखि राति 11 बजीसम्म बजाइराख्नुहुन्थ्यो। त्यही कारणले मैले गीत गाउन सिकेँ। एउटा गीत गाउने टेक्निकहरू पनि त्यही बेलामा सिकेँ मैले। होस जब सम्हालेँ, जब कान सुन्थेँ यो रेडियो बजेको होइन, यो चिजको आवाज हो भन्ने जब मैले चाहिँ नि त्यो थाहा पाउन थालेँ, त्यही बेलादेखि रेडियो बजिरहन्थ्यो। र मेरो बिहा गरेर मलाई पठाउने बेलासम्म रेडियो नै बजिरहन्थ्यो बुवाको घरमा। त्यसले गर्दा धेरै गीतहरू, धेरै भाकाहरू मैले सिकेँ। त्यसरी नै हो। र पछि जब रेडियो नेपाल आएर जब गीत गाउन थालेँ, गीत गाइसकेको 2 वर्षपछि गोपाल योन्जन दाइले बोलाइ पठाउनु भयो कि लोकगीत गाउने उसको चाहिँ एकचोटि यस्तो गीत गाउन सक्छ कि उसको गलामा चाहिँ उसको गला मन पऱ्यो यस्तै भनेर बोलाउनु पठाउनु भयो। र तारा थापाजी आउनुभयो। अनि उहाँ चाहिँ उहाँको अब पिकेमा सङ्गीतै पढाउनुहुन्थ्यो दाइले, उहाँ पिकेको पढ्नुहुन्थ्यो। अनि गएर दाइसँग चाहिँ केही रागहरू सिक्यौँ, केही राग सिक, तिमीलाई अझ राम्रो हुन्छ, सहयोग हुन्छ भन्ने कुरा चाहिँ रागको ज्ञान भयो भने सुर तालहरू ठप्पक लिन सकिन्छ, अथवा यो सुरमा बजाइदियो भनेर बाजा बजाउनेहरूलाई भन्न सकिन्छ, तिमी कहीँ पनि प्रोग्राम गर्यौ भन्ने कुरा चाहिँ दाइले त्यो ज्ञान दिनुभयो। किनभने त्यो बेला ट्र्याक सिस्टम नेपालमा थिएन।
हजुर।
र यसरी चाहिँ अब गायन क्षेत्र मेरो यसरी नै अगाडि बढ्यो। र एक त बुवा एकदम सङ्गीत प्रेमी, आमा पनि सङ्गीत प्रेमी, गुनगुनाइरहनुहुन्थ्यो। तर उहाँहरूले रेडियोमा आएर रेकर्ड त गर्नु भएन, सायद त्यो ज्ञान पनि भएन होला। र उहाँहरूले गुनगुनाउनु भएकै लोकगीतहरू सुनेर नै मैले पनि लोकगीत चाहिँ राम्रोसँग गाउन सकेको कारण त्यो होला, नत्र त होइन सिकेर गाउनु पर्दाखेरि त्यो गाउँको जुन टिपिकल लोक भाका हुन्छ, लोकगीतको आफ्नै अस्तित्व हुन्छ, त्यसको आफ्नै मौलिकता हुन्छ, त्यो मैले ल्याउन सक्ने थिइनँ होला। र म लोकगीत गायिका भनेर आज जुन लोकगीत गाउने लोक गायिका भनेर चाहिँ नाम स्थापित भयो अथवा त्यसरी मेरो परिचय दिनुहुन्छ, जस्तो अहिले भर्खरै आदरणीय नन्दकृष्ण जोशी सरले भन्नुभयो, सायद त्यसरी कसैले पनि भन्ने थिएन होला भन्छु। केही गीतहरू चाहिँ बुवा आमाले गाउनुभएको गीत गाएकै कारणले नै लोक गायिका स्थापित भइयो होइन, त्यो श्रेय बुवा आमालाई जान्छ। र मलाई रेडियो नेपालमा चाहिँ कहिले फकाउँदै कहिले चाहिँ गाली गर्दै गाउन चाहिँ जबरजस्ती गरेर लानुहुने मेरो श्रीमानलाई त्यो श्रेय जान्छ। नत्र म आफै चाहिँ रेडियोमा गएर फेरि गाउने खालको मान्छे चाहिँ म हुँदै होइन, होइन। र यो के हो त भन्दाखेरि सायद आत्मबल नभएको मान्छे होला सायद म। आत्मबल कमजोर भएपछि कुनै पनि कुरामा अघि बढ्न सकिँदैन भन्ने मलाई लाग्छ यतिखेर आएर चाहिँ होइन। र अब मैले देउडा गीत गाउनु भएको छ भनेर अघि आदरणीय अब उहाँलाई कुन नामले सम्बोधन गरौँ, उहाँ त अब बहुप्रतिभाशाली हुनुहुन्छ होइन, रेडियोकर्मी होइन, अनेक चाहिँ कार्यक्रमहरू सञ्चालक, त्यसपछि विभिन्न कलाकारहरूलाई चाहिँ समेटेर उहाँले विभिन्न कलाकारहरूलाई अन्तर्वार्ता लिएर अब धेरै काम गरिसक्नु भएको छ। आफै पनि गायक भएको हुँदाखेरि एउटा गीत गाएकै कारणले मलाई उहाँको संस्थाले उहाँ आफू अध्यक्ष रहनु भएको बेलामा मलाई कुन सालमा लाग्छ मलाई त्यो ठ्याक्कै चाहिँ थाहा भएन, 63 साल, 63 64 जस्तो, 64 साल हो सर।
64 सालमा, 64 सालमा, विक्रम सम्वत 2064 सालमा।
हजुर हजुर। र उहाँले चाहिँ मलाई एउटा सम्मान पत्र पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद सर त्यसको लागि, किनभने त्यसपछि त कविता आलेले पनि देउडा गीत गाएको छ भनेर कुनै देउडा संस्थाले सम्झेको मलाई थाहा छैन होइन। मैले तर यो अब्जस दिएको पनि होइन। कस्तो हुन्छ भने विशेषतः कसले के गरेको छ भन्ने कुरा चाहिँ अध्ययन पनि गर्नुपर्ने र त्यसलाई चाहिँ मूल्याङ्कन पनि गर्नुपर्ने कुरा रहन्छ होला। चासो नै नरहेपछि त्यो कुराहरू हुँदैन होला होइन। त्यसले गर्दा पनि उहाँ चाहिँ मेरो आदरणीय हुनुहुन्छ नन्दकृष्ण जोशीज्यू। जे होस् मलाई मूल्याङ्कन गर्नुभएको छ, सही नै होला सायद।
मूल्याङ्कन जस्तो लाग्छ, किनभने म पूर्वको मान्छेले पश्चिमको देउडा गाएँ र देउडा गीत मैले सुने अनुसार देउडा भनेको खेल हो, गीत होइन भन्ने पनि कुरा आउँथ्यो। तर गीत नगाइकन देउडा खेल पनि गरिँदैन, किनभने देउडा खेल भनेको चाहिँ त्यो खेल भनेको नै नाच रहेछ, नृत्य रहेछ। जस्तै पूर्वतिर हुर्रा नृत्य हुन्छ, लिम्बूको धान नाच हुन्छ भने मगरको हुर्रा नृत्य हुन्छ। ठ्याक्कै त्यस्तै हात समातेर नाच्नुपर्ने। अब धेरैजना बाक्लो भइयो, धेरैजना भइयो भने चाहिँ अब ह्यान्ड क्रस गरेरै चाहिँ हुन पर्यो। अब अलिकति ठाउँ ठुलो छ, कलाकारहरू अलिक थोरै छन् भने चाहिँ हात समातेर पनि ठाउँ पुग्छ भने हात समातेर उफ्री उफ्री घुम्ने र तालमा त्यो मलाई त्यस्तै लाग्छ कि देउडामा पनि त्यो खुट्टाको चाल हुन्छ, धान नाचमा पनि खुट्टाको चाल हुन्छ, हुर्रामा पनि खुट्टाको चाल हुन्छ र हुर्रामा 2 कदमे 3 कदमे भन्ने हुन्छ। सरी, मलाई यो खोकी चिसो लागिरहेको छ, माफ गर्नुहोला। र आजभोलि चाहिँ 4 कदमे पनि नाच्न थालेको छन् हुर्रा। र देउडा खेलमा चाहिँ मलाई त्यति नृत्यमा चाहिँ त्यति ज्ञान छैन, र देउडा गाउन चाहिँ जस्तो अघि आदरणीय सरले गाउनुभयो कि ए ओ बाजा झुम्रेली बाजा, असाध्यै मनपर्ने लय हो त्यो मलाई। र धनगढीमा 13-14 वर्ष अगाडि हो या जे होस् 12 वर्षभन्दा चाहिँ बढी नै भयो, त्यतिखेर मिथिला शर्माजी नै हुनुहुन्थ्यो, आदरणीय सर हुनुहुन्थ्यो, धेरै उता पश्चिमी कलाकारहरू हुनुहुन्थ्यो र मलाई पनि निम्तो आएको थियो त्यो धनगढीको साहित्य प्रतिष्ठानले गरेको कार्यक्रम। त्यहाँ उहाँले यो गीत प्रस्तुत गर्दाखेरि मैले यो गीत चाहिँ गाउन पाऊँ है सर भनेको थिएँ, तर आजसम्म पाएको छुइनँ होइन। त्यो मन परेको लय हो मलाई। र त्यो यो लयको गीत चाहिँ हजुरको छोराले पनि गाउनुभएको छ, असाध्यै मिठो स्वरमा गाएको छ उनले। त्यो सुनेपछि नै म चाहिँ आहा यो लय भनेर त्यो बेलादेखि मन पराएको। अब त बाबुको त त्यो बेला त फिमेल स्वरमा गाएको छ
हजुर हजुर
है, सानै थिए। अब अहिले छोरा कति ठुलो भयो होला, कहाँ पुग्यो होला। त्यसो भएको हुँदाखेरि हाम्रो लोक भाकाहरू, लोक लयहरू, लोक वाद्यवादनहरू, लोक नृत्यहरू, गायनहरू, के अरे छवटा हाम्रो ऋतु हुन्छ भने प्रत्येक ऋतु का चाहिँ नि लयहरू छन्, बाजाहरू छन्, नृत्यहरू छन्। र यो लोक भन्दा नि म चाहिँ आलोक भन्नु रुचाउँछु। यो आलोक संस्कार संस्कृति मौलिक जुन छ हाम्रो, त्यो सँगालेर सँगाली नसक्नु छ, चिन्ता छ, एक्लैले गर्नु सक्ने कुरा यो हुँदै होइन नै, चिन्ता चाहिँ छ। यो कसले सम्हाल्ला, अब कसलाई चाहिँ हस्तान्तरण गरौँ त, कसले लिँदेला भन्ने चिन्ता चाहिँ चलि नै रहन्छ। र अघि नै हजुरले एकाडेमी प्राज्ञको कुरा गरिसक्नु भएको हुँदाखेरि म जब त्यो प्राज्ञ परिषद लोकगीत विभागको चाहिँ प्रमुख रहेर जिल्ला जिल्लामा घुमेको बेलामा मेरो उद्देश्य नै के थियो कि लोक भाका त्यसको करङ नभाँचिकन जुन त्यसको आफ्नै अस्तित्व छ, त्यसले आफ्नो मौलिकता बोकेको छ, जस्ताको तस्तै त्यसलाई चाहिँ अडियो भिजुअलमा उतारेर ल्याएर चाहिँ दस्तावेजको रूपमा राखिदिउँ, ताकि यो प्रकारले चाहिँ आउँदा पिँढीलाई हामीले हस्तान्तरण गर्नु सक्थ्यौँ कि राखिदिएर भोलि उनीहरूले खोजेको बेलामा भेटाएर एउटा कुरा। र मेरो स्लोगनै जस्तो पनि बनेको थियो कि म बझाङ गएँ, जुम्ला गएँ, कालीकोट गएँ पश्चिम क्षेत्रमा, अब यो पाल्पाहरू भनेको त नजिकै भइहाल्यो। त्यो बेला पनि मैले त्यही नै भनेको कि अग्रज स्रष्टाले अहिलेको चाहिँ आउँदा स्रष्टाहरूलाई चाहिँ हस्तान्तरण गर्नु सिक्नु पर्यो, त्यो गाह्रो मान्नु भएन। र अहिलेको स्रष्टाले कसरी लिनु सक्छ त्यसलाई अलिकति रमाइलो किसिमबाट चाहिँ प्रेजेन्ट गरिदिएपछि उनीहरूले पनि लिन्छन्। र त्यो प्रकारबाट हस्तान्तरण गर्ने चलन चाहिँ हामीले बसाल्नुपर्छ भनेर नै मैले पुराना पुराना कलाकारहरू खोजेर सम्मान गर्ने, उहाँहरूलाई चाहिँ आदर भावसित ए हामीले नि राम्रै काम गरेको रहेछौँ भन्ने चाहिँ उहाँहरूको मनसाय बनोस् र यो शिक्षा आफूले जानेको शिक्षा चाहिँ नयाँ पिँढीलाई हस्तान्तरण गरून् भन्ने किसिमबाट चाहिँ मैले पुरानो कला स्रष्टाको चाहिँ सम्मान गर्दै र हस्तान्तरण गरिदिनु होला भन्दै नै हिँडेको हो 4 वर्षसम्म। त्यो अब एक प्रकारले भन्ने हो भने जसलाई चाहिँ यस सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यो जग जाहेरै छ। बझाङ आदरणीय नन्दकृष्ण जोशी सरको जिल्लामा गएर मैले पनि अनुसन्धान गर्दाखेरि सम्मान गर्नु योग्य व्यक्ति कलाकार क्षेत्रमा को को हुनुहुन्छ भनेर स्थानीयलाई चाहिँ सोधपुछ गरेर बुझ्दाखेरि सर नै पर्नुभयो एकजना, र अरू त्यहाँ अरू अरू कलाकारहरू पनि पर्नुभयो, नृत्यकार पनि परे, साहित्यकार पनि परे। र बझाङको सदरमुकाम चैनपुरमा 2 दिन कार्यक्रम गरेर फर्केको छु म पनि एकाडेमीको तर्फबाट, र साथमा मिथिला शर्मा पनि हुनुहुन्थ्यो र उतै साफे बगर अझ टाढाका देउडा गाएकै उहाँ पनि, अब गाउँ त अरू आछाम साफे बगरका यज्ञराज, हजुर यज्ञराज अछाम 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 हजुर अछाम साफे बगरका होइन यज्ञराज उपाध्यायज्यू पनि हुनुहुन्थ्यो।
अछाम साफे बगर, अछामको साफे बगर, आछाम होइन कि अछाम, अछाम हजुर, हजुर अछाम
एकाडेमीबाटै हामी 3जना गएर बझाङमा हजुरको त्यो चैनपुर सदरमुकाममा यति रुचायो, किनभने जसले चाहिँ नि लोकगीतको अस्तित्वलाई बुझेको हुन्छ, लोकगीत भनेको चाहे जुनसुकै जातिले गाओस्, जुनसुकै ठाउँबाट गाओस्, तर त्यो नेपाली सम्पत्तिको रूपमा, सम्पदाको रूपमा लिन्छ जस्तो मलाई लाग्छ। मैले पूर्वेली गीत गाएँ, त्यो बझाङ चैनपुरको मान्छे झमझमी नाचेर उहाँहरू रमाएर नाचेको देखेर मैले 3वटा गीत बढी गाएँ होइन।
गाएँ।
2टा गीत गाउनु चाहिँ मलाई त्यो फरमाइसै आएको थियो, जुन आयोजकको प्रमुखले चाहिँ मलाई दिदी 2टा यो चाहिँ गाउनु भनेर तोकेरै भन्नुभएको थियो, तर मैले 5वटा गीत गाएँ। किन? यति राम्रो नाचे मान्छे, यति राम्रो रमाएर नाचे, मलाई त्यो गीत गाएकै थाहा भएन। भन्दाखेरि हाम्रो लोक भाकाहरू मन नपराउने चाहिँ कुनै ठाउँमा नै छैन र विदेशमै गएर पनि हामीले गायौँ भने जुनसुकै ठाउँको हाम्रो भौगोलिक हिसाबले हामी पूर्वको गाउँ या पश्चिमको गाउँ, हिमाली भेगको गाउँ या तराईको गाउँ, तर सबैले मन पराइदिनुहुन्छ।
निद्रा लाग्यो है,
भन्दाखेरि संसारमा लोकगीत मन नपराउने मान्छे बिरलै होला त्यस्तो लाग्छ।
एक गिलास पानी खाउन तातै भयो,
र अब यो मलाई प्रश्न यहाँले गीता बहिनी अध्यक्ष के पो कुरा गर्नुभएको थियो बहिनी, गीता बहिनी कता जानु?
केही फरक पर्दैन। ठिक छ, सन्दर्भ आइरहेछ,
सन्दर्भ आइसक्यो, बरु धेरै लामो समय नभए पनि दुई टुक्रा भए पनि हजुरको एउटा आवाज पनि मिसियोस् भन्ने चाहिँ लागेको छ।
गीत गाउनै पर्छ, गीत गाउनै पर्छ।
होइन, यो बिहान म बोल्नै नसकिरह, हिजो पनि बोल्नै नसकिरह, अस्तिको दिन मात्रै आएको टाढा।
गीत पनि
अब तातो पानी खाँदा खाँदा बहिनीले नै तातो पानी खाएको खाएकै, के काँडा पानी खाएको खाएकै भनेर चाहिँ भनिरहनु भएको थियो मलाई। अब अहिले स्वर त अझै पनि ठिक छैन, अब गीत चाहिँ खै सुनेकै हो, के गाउनु बहिनी गीत पनि के
होइन होइन होइन,
त्यो सुरुको गीत एक दुई लाइन मात्रै, दिदीलाई म धेरै फोर्स गर्दिनँ किनभने मैले नै तातो
अलिकति भए पनि।
लु अब कुन गाउँ त
पानी खानु कि खानु भनेर यतिको बनाएको। त्यो
यहाँहरूले नै भएको भन्नुभएको गीत गाउँछु।
त्यही त, त्यो माथि न माथि लेकमा केसरी फुलेको फुल मात्रै हो कि रस मात्रै भुमराज घुमेको समथिङ के छ सुरुको गीत हो, त्यो एक लाइन गाउन सुन्न पाए हुन्थ्यो।
यो गीतको त कथा छ फेरि, बुवाले नि गाउनुहुन्थ्यो, आमाले नि गाउनुहुन्थ्यो।
हजुर।
उहाँहरू चाहिँ डाँडा वारिपारीका भएको हुनाले भाका फरक फरक थियो उहाँहरूले गाउने। मैले आमाले गाउनुभएको जस्तो गाउनु खोज्दा नि हुँदैन ठ्याक्कै, बुवाले गाउनुभएको गाउनु खोज्दा नि त्यसरी त्यो मेलोडी ठ्याक्कै ठ्याक्कै आउँदैन। त्यो दुईजनाको दुईजनाको गाउन खोज्छु भन्दा भन्दा फ्युजन भएर यो खालको लय निस्केको, यो लय निस्केको।
भनेपछि नयाँ आएछ। नयाँ आयो, नयाँ आयो, बुवाको पनि आएन, आमाको पनि आएन, नयाँ आयो।
हजुर,
लु नयाँ सुन्नु।
आएन, नयाँ आयो।
नयाँ आयो, नयाँ आयो।
हजुर, नयाँ आयो। र अनि शब्द चाहिँ के हो त भन्दाखेरि म आमाको हात समातेर माउली घर जाने बेलामा टन्नै यस्तो केसरी भनेको त थाहा छैन, चुत्रो फुलेको, पहेँलो फुल्छ चुत्रो, पाकेपछि दाना लागेर पाकेपछि कालो हुन्छ।
हजुर हजुर
त्यो चुत्रो चाहिँ बन्नैभरि लेखैभरि चाहिँ फुलिराखेको हुन्छ। त्यही सम्झेर मैले लेखेको होइन।
बस्ने एउटा गीत गाउनु होइन, ठिक छ।
त्यो रमिते ढुङ्गा भनेको चाहिँ मेरो बुवाको गाउँमा बेसीमा चाहिँ ठुलो रमिते ढुङ्गा छ र त्यसरी चाहिँ म बाल्यकालमा हिँडेको बाटोहरू सम्झेर लेखेको गीत हो।
हजुर हजुर
र मेरो श्रीमानले चाहिँ त्यो गीतलाई करेक्सन गरिदिनु भयो र रेडियोमा नाम चाहिँ मेरो श्रीमानकै छ।
हजुर। ए हजुर,
अब कोसिस गर्छु है त।
प्लिज, अप्ठ्यारो भएपछि अनि स्टप हुनु होला।
स्वर त बोल्दाखेरि त भेडा भेडाको जस्तो आइरहेको छ बहिनी गीत गाउँदा।
आज अर्को नयाँपन आउने भयो,
साँच्चीकै मिठो छ आवाज, हेर
हजुर,
अर्को नयाँपन आउने भयो।
आवाज छ, मिठो आवाज छ। बरु तातो पानी खान हामी अनुमति दिन्छौँ ल।
बहिनीले हिजोदेखि नै तातो पानी खानु भनेर भनिराख्नु भएको। गाएँ है त।
हस्,
कृपया।
माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा झुलेको।
क्या मिठो,
भुलेको हो खास गरी। ए भमरा भुलेको मेरो लैलै भमरा भुलेको। यति मात्रै गाउँ।
ओके, हुन्छ
क्या मिठो, क्या मिठो, क्या मिठो,
हुन्छ हुन्छ हुन्छ।
मैले यो लो स्केलमा उठाएँ किनभने
बाप रे बाप।
हजुर,
माथि नजाला भने स्वर भनेर।
ठिक छ।
हजुर।
धेरै धेरै धन्यवाद दिजु। आज मलाई थाहा छ, मैले बुझेको छु, किनभने सिक्किमबाट फर्किएर आए पछाडि नै म उहाँलाई फलो गरिरहेको छु। रातिमा आउनुभयो एक त, त्यसमाथि अब चिसो लागेको छ, आजको यो कार्यक्रम कसरी सक्ने, बिहानको त उहाँको आवाज मैले बिहानै फोन गरेँ चिन्ता भएर, अनि बिहानभन्दा अलिकति अहिले खुलेछ। जे होस् आज हामीहरूको माझमा हुनुहुन्छ, हामी सबैले चिनेका छौँ। यति बेला हामी साहित्यिक चौतारी नेपालको फेसबुक लाइभमा पनि छौँ। सबैले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। देश विदेशमा हामी जुम मार्फतबाट हामी पुग्न सफल भएका छौँ र एकदमै व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू दुवैजना हामीहरूको बिचमा हुनुहुन्छ। पूर्व मेचीबाट र पश्चिम महाकालीबाट हुनुहुन्छ। यो असाध्यै राम्रो संयोग जोडेको छ। पूर्वबाट लोकगीतलाई कसरी जगेर्ना गर्ने भनेर रात दिन लागिरहनु भएको छ भने पश्चिमबाट खास गरेर विशेषतः देउडा चाहिँ यो एक किसिमको हाम्रो समाजमा, हाम्रो ठाउँमा चाहिँ अन्यभन्दा कम भिज्न सकेको तर भिजाउनको लागि सबैभन्दा बढी मेहनत गर्नुहुने व्यक्तित्व आज हामीहरूको समाजमा हुनुहुन्छ। यहाँहरू दुवैलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म फेरि अलिकति पश्चिमपट्टि नै म फर्किन चाहन्छु। जस्तो देउडा नै गाउनको लागि, देउडालाई नै यो सर्वाधिक रूपमा चाहिँ यसलाई प्रचार प्रसार गर्ने हिसाबले पनि होइन, सबैको माझमा पुर्याउनको लागि यहाँले धाएर काठमाडौँसम्म आउनुभयो, रेडियो नेपालसम्म छिर्नुभयो भन्ने मैले सुनेको छु। अब पहिला त रेडियो नेपालमा पनि अन्य भाषाहरूलाई अलिक कम प्राथमिकतामा राखिन्थ्यो, सुरुमा त छँदै थिएन भन्दा नै हुन्थ्यो। तपाईँलाई त्यो बेलाको कठिनाइ र अनि त्यो देउडा सम्बन्धीको चाहिँ एउटा रोचक कुराहरू चाहिँ थोरै सेयर गर्नुभयो भने हामीलाई अलिक बुझ्न, अझ नजिकबाट बुझ्न सहज हुन्थ्यो जस्तो लाग्छ।
धन्यवाद। सबभन्दा पहिले अघि कविता आलेज्यूले देउडाको बारेमा अलिकति व्याख्या गर्नुभयो होइन, अब त्यसलाई म अलिकति थप्ने अनुमति पाऊँ।
बिल्कुल।
देउडा भनेको डेढी कदममा खेलिने खेलको नाम देउडा हो। हेर्नुहोस्, डेढ कदम, एक कदम अगाडि, आधा कदम पछाडि, डेढ पटक उच्चारण गरिने, हातमा हात समातेर पाइतला प्रधान, यो पाइतला पनि मिल्नुपर्छ, गीतको लय अनुसार पाइतला मिल्नुपर्छ। डेढ कदममा खेलिने खेलको नाम देउडा हो। देउडा गीत बन्नको लागि एउटा देउडा गीत बन्न दुईटा गीतका पंक्ति बन्नु आवश्यक छ। एउटा पंक्तिमा 14वटा अक्षर हुन्छन्, अर्को पंक्तिमा पनि 14वटा अक्षर हुन्छन्।
बराबर।
त्यसैले 28वटा संयुक्त आकारको स्वरूप नै देउडा गीत हो। हेर्नुहोस्, यो गीत गाउँदाखेरि यो गीत बन्दछ, यो याद गर्नु होला है। गाउँदाखेरि गीत बन्दछ, लेख्दाखेरि साहित्य बन्दछ, याद गर्नु होला।
हजुर।
लेख्दाखेरि साहित्य बन्दछ। जब हामी देउडा खेल भन्छौँ, देउडा खेल अघि कविताले ज्यूले भन्नुभयो कि नाच्ने गरिन्छ, हो यहाँहरू नाच भन्नुहुन्छ, हामी खेल भन्छौँ। जब खेल्छौँ त्यो के हो? नृत्य हो। त्यसैले देउडाका तीनटा विशेषता रहेका छन्, गीत गायन, लेखनी साहित्य र नृत्यका रूपमा अथवा नाच्ने। नेपालमा यस्तो एउटा विधा छ जुन साहित्यमा पनि त्यत्तिकै सशक्त, गायनमा पनि त्यत्तिकै सशक्त, नृत्यमा पनि त्यत्तिकै सशक्तको विधाको नाम हो देउडा। कति मिठो कुरा गर्नुभयो अघि। जब धान नाच नाचिन्छ गोडा चलाइन्छ, हुर्रा नाच नाचिन्छ गोडा चलाइन्छ, त्यति मात्रै कहाँ हो र? ऊ सेब्रो संस्कृति हेर्नुहोस् त, सोलुखुम्बुका सेब्रा मतलब शेर्पा दाजुभाइहरूले, बाब्रे। त्यसैले यो त के हो भन्नुहुन्छ भने पाइतला प्रधान धान नाच, पाइतला प्रधान हुर्रा नाच, पाइतला प्रधान सेब्रो नाच, पाइतला प्रधान नै देउडा नाच। यो कस्तो मिलेको संस्कृति भने नि। त्यसैले यो संस्कृति अत्यन्तै गहिरो छ। हेर्नुहोस्, मैले त धेरै ठाउँमा भन्ने गरेको छु, आदिम संस्कृतिको देउडा र अलिखित महाकाव्य हो देउडा। जताततै आँसु कविहरू, अब अहिले त भन्नुहुन्छ न दसैँको हाराहारीमा आमामामामा यति खेल खेल्ने मान्छेहरू हुन्छन् कि सुरु सुरुमा ज्यादै कम थियो। एउटा मैले गर्व गर्नै पर्ने विषय के हो भने हेर्नुहोस्, देउडा लोक संस्कृति हराउन लाग्यो भनेर म ताचल क्याम्पसमा पढाउँथेँ पहिले। म त्यो क्याम्पसमा छोडेर पागल जस्तो भएर है क्यासेट उत्पादन। अहिले आज मान्छेहरूलाई क्यासेट भनेको के हो थाहै छैन। कवितालेका गीतहरू तिमीहरू सुन्छौ भन्यो भने ए भगवान्, कविताले भनेको को हो भन्ने जमाना आइसक्यो। हेर्नुहोस् न जमानाको परिवर्तन। नन्दकृष्ण जोशीका गीतहरू सुन्छौ, कुमार दाईका, कुमार आले सरी कुमार बस्नेतका गीतहरू सुन्छौ भन्यो भने को हो कुमार बस्नेत? अब यस्ता कुराहरू यो समाजमा आइसके। अब युट्युबको जमाना आइसक्यो, ती कुराहरू गर्दाखेरि हो र भन्ने बेला भएको छ। मैले 22वटा एल्बम निकालेँ, 22वटा देउडा गीतका एल्बम निकालेर इन्डियाको बाटो भएर सुदूरपश्चिममा घर घरमा, पसल पसलमा, गाउँ गाउँमा भाकाहरू चाहिँ सङ्कलन गर्दै गीतहरू तयार पारेर क्यासेटमा बिक्री वितरण यति भयो कि अचम्म के भयो भने गीता भण्डारीज्यू, मैले गाएका गीतहरू गाएर सुनेर कोही मान्छे लखपति भए। हेर्नुहोस्, बिहे नभएका मान्छेहरूको बिहे पनि भयो, कोही मान्छे लखपतिका चाहिँ गरिबपति पनि भए, बिहे भएका मान्छेको बिछोड पनि भयो। अब के भन्नुहुन्छ? त्यसरी क्रान्ति गरेको व्यक्ति अनवरत रूपमा देउडा लोक संस्कृति, देउडा गायनको लागि सुदूरपश्चिमाञ्चलमा क्रान्ति गरेको व्यक्ति पहिलो व्यक्ति म हो। यो मैले भन्नै पर्छ, किनभने इतिहास हराउँछ। हेर्नुहोस्,
एकदम
यदि यो कुरा पक्कै हो कि जनकवि केशरी धर्मराज थापाले हो हो माले हो हो नगाइदियो खण्डमा सायद म गायक बन्ने थिएन होला।
हो।
म उहाँको गीत सुनेर रेडियो नेपालमा अहिले कविता आलेज्यूले हेर्नुहोस् त, बुझेको मान्छेको कुरा नै बेग्लै हुन्छ। उहाँले धेरै बोल्नुहोस् अथवा थोरै बोल्नुहोस्। रेडियो गाउँघरमा कति हुन्थ्यो त्यो बेला? गाउँमा एउटा रेडियो त हो, त्यही पनि शिक्षित परिवारमा भयो भने सुन्न पाउने, हाम्रो जस्तो बझाङको जस्तो अशिक्षित परिवार भयो भने रेडियोको मुन्टो बटार्ने चलन थियो, हामीले गीत सुन्नै पाउँदैन थियौँ। तर म लुकी लुकी मेरो घरमा रेडियो थियो, म गीत सुन्थेँ। हो हो माले हो आयो धेरै पटक।
यसै गरिकन स्वर सम्राट नारायण गोपालको के अरे अल्झेछ क्यार पछ्यौरी तिम्रो चियाको बुटामा, यो गीत, यी त गीत भए, तर यी गीतहरू किन आउँदैनन्, हाम्रा गीतहरू किन आउँदैनन् भन्ने ममा एकदमै जिज्ञासा थियो। काठमाडौँ गइसकेपछि म तिनवटा उद्देश्य लिएर आएको हुँ गीता भण्डारीज्यू, याद गर्नुहोला। हाम्रो गाउँघरमा धेरै झैझगडाहरू हुन्थे। म कानुनको विद्यार्थी बनेर आउँछु भनेर आएँ काठमाडौँ। एक, हाम्रो गाउँमा पुल नहुँदा, साँगु नहुँदा धेरै मान्छेहरू बिते, साँगुमा खसेर, नदीमा खसेर। म इन्जिनियर बन्छु भनेर आएँ। दुई, स्वर सम्राट नारायण गोपाल, जनकवि केशरी धर्मराज थापा, कुमार बसन्तका गीतहरू सुन्दाखेरि म गायक पनि बनेर आउँछु भनेर आएँ। तर पछिल्लो अवस्थामा आदरणीय कविता आलेज्यूले भन्नुभयो जस्तै त्यो वनजङ्गलले, आमा बुवाको आशीर्वादले म गायक मात्रै बने। अब के भन्नुहुन्छ, अब हेर्नुहोस्, यस्ता यस्ता कुराहरूले मेरा हरेक गीतहरूमा त्यहाँको माटोको मगमग बास्ना छ। हेर्नुहोस्, यो मैले भन्नै पर्नेछ। मैले गाएका गीतहरूमा सुदूरपश्चिमका नारीहरूको दर्दनाक अवस्था भेटिन्छ। मैले गाएका गीतहरूमा सुदूरपश्चिमको भौगोलिक अवस्था छ। जस्तो अहिले हेर्नुहोस् त, केही दिन एक महिना भयो ठ्याक्कै बझाङको तलकोटमा जन्मेको ठाउँमा त्यहीँ भूकम्पको केन्द्रबिन्दु भएर म त्यहाँ गएँ। अस्ति गएर केही दिन भयो म यहाँ आएको र भूकम्पका गीतहरू छन् त्यहाँ।
हजुर।
मैले भूकम्पका गीतहरू पनि गाएँ र केही पालहरू लिएर गएँ, केही राहतका सामग्रीहरू लिएर गएँ। मलाई त्यहाँका मान्छेहरूले के भने, नन्दकृष्ण जोशी पक्का हाम्रो कलाकार हो, अरू राजनीतिक नेताहरू कोही आएनन् पाल बाँड्न, औषधि बाँड्न, पानी ल्याउन, पानी पिलाउन, तर राष्ट्रिय कलाकार नन्दकृष्ण जोशी आगमन भयो, हामी उहाँलाई सम्मान गर्छौँ भनेर कतिपय मान्छेहरू रोए। हेर्नुहोस्, म पनि रोएँ। कतिपय मान्छेहरू हाँसे, म पनि हाँसेँ। गाउँ गाउँ गएँ, आहा, एकातिर धानका बालाहरू लह लहाउँदा पाकिराखेका छन्, अर्कोतिर घरहरू पुरा धुजा धुजा भएका छन्। तर दिनमा गएको हुनाले मानवीय क्षति भएन, भौतिक क्षति त प्रशस्तै भयो गीता भण्डारीज्यू। हेर्नुहोस्, त्यो के हो त भन्दाखेरि हामी कल्पनाकार मान्छे नभएर पनि, त्यति नभए पनि हामी कलाकार हौँ, जसले माटोको महत्त्व बुझेको छ, जसले संस्कृतिको महत्त्व बुझेको छ, जसले डाँडाकाँडाका ती चरा चुरुङ्गीहरूको आवाजको बोली यो हुन सक्छ भनेर अनुमान लगाएको छ। कविताले पूर्वको मान्छे, मैले उहाँको आँगनीमा डेउडा गीत गाएँ। हाम्रा आदरणीय दाई जेबी टुहुरे र म नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रज्ञा सभासदका रूपमा हामी गएका थियौँ, इलाम धनकुटामा गएका थियौँ। त्यहाँ डेउडा गीतहरू गाएर आएँ मैले। त्यहाँ कविता आलेज्यूलाई इलाममा धेरै सम्झेँ। मैले उहाँले गाएको गीत गाउँछु भन्दाखेरि त्यो त हामीले धेरै गाएका छौँ कलाकारज्यू, हजुरले आफ्नै डेउडा गीत गाउनु पर्यो भने मैले गीत गाएँ। त्यहाँ झ्याम्म झ्याम्म गाएँ, ओबाजा गाएँ, गलबन्दीमा रातो धागो गाएँ, यस्ता धेरै गीतहरू र सँगसँगै के अरे राइजुमा पनि गाएँ, होइन। यी भाकाहरू गाउँदाखेरि इलामका मान्छेहरू त धेरै माथिल्लो कोटिका छन् हेर्नुहोस्, बझाङको भन्दा पनि, किनभने उहाँहरूमा चेतना छ, लोकगीतप्रतिको माया ज्यादै गहिरो छ। मैले कविता आलेलाई ढोगेँ, मनमा नै ढोगेँ, यस्तो नारी पात्र जसले इलामलाई आफ्नो जन्म र कर्मभूमि सम्झेर रेडियो नेपालमा आफ्ना भावनाहरू यी डाँडाकाँडाका शैलीहरूलाई कैद गर्न सफल हुनुभयो भनेर भने। त्यति मात्रै हो र गणेश रसिकलाई सम्झेँ, धेरै व्यक्तिहरूलाई, सूर्य थुलुङलाई सम्झेँ। यी कुराहरू धेरै छन्, धेरै कुराहरू छन्। अब धेरै बोल्नु पर्दाखेरि म वास्तवमा बझाङबाट काठमाडौँ आउनु भनेको आफैमा एउटा क्रान्ति हो मेरो बहिनी। हेर्नुहोस्, म आफैमा क्रान्ति। अब हेर्नुहोस् न कस्तो अचम्म छ भने यो अचम्मै छ के, कविता आलेज्यूको छोराको नाम हो क्रान्ति आले, उहाँ पनि विदेश, उहाँ पनि कविता आलेज्यू एक्लै हुनुहुन्छ।
मेरो छोराको नाम हो सुश्रुत, ऊ पनि गायक, क्रान्ति आले पनि गायक, सुश्रुत पनि गायक, ऊ पनि विदेश। ल हेर्नुहोस् संजोग। अब के भन्नुहुन्छ अब यो कस्तो संजोग हो के, त्यसैले अचम्म छ यो। अब उहाँले अघि भन्नुभयो, अभिनन्दन गर्नुभयो। हेर्नुहोस्, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो। उहाँलाई अभिनन्दन गर्दाखेरि उहाँ लगायत पूर्ण प्रकाश नेपाल यात्री अरू पनि हुनुहुन्थ्यो भनौँ न। अनि शेरबहादुर देउबाले यति खुसीका शब्द व्यक्त गर्नुभयो, नन्दकृष्णजी तपाईँले राम्रो पात्रलाई खोजेर चाहिँ अभिनन्दन गर्न काममा मलाई दिलाउनु भयो है भनेर कविता आलेलाई झन्डै अँगालो हालेको। ल यो खुसीले है, खुसीले, अरू केही होइन। अनि उहाँले भन्नुभयो त्यो भाषणको क्रममा, म उहाँका गीत सुन्छु, बसी खर्काटौँ उठी खर्काटौँ भन्ने म उहाँका गीत सुन्छु, यस्तो व्यक्तिलाई मैले अभिनन्दन गर्न पाएँ। बापरे, म कति दङ्ग भएँ हेर्नुहोस् त। म डेउडा समाजको अध्यक्ष पनि हो के, अध्यक्ष होइन, अहिले पनि अध्यक्षै छु कविता आलेज्यू। त्यसैले यो संजोग हो, यो भगवान्ले मिलाएको ग्रहको दशा पनि हो यो।
हजुर,
अब सुदूरपश्चिमको कुरा गर्नु पर्दाखेरि यदि एकजना नन्दकृष्ण जोशी नजन्मने हो भने सम्भवतः डेउडा गीत यसरी उचाइमा पुग्ने थिएन। यो म गर्वका साथ भन्छु र तपाईँ अन्यथा घमण्डी नभन्नु होला, यो सत्य कुरा हो। हेर्नुहोस्, अब मेरो
एकदम
होइन, जसले पहल गरेको हुन्छ त्यो चाहिँ नै गर्वका साथ नै भन्ने हो।
कुरा
त्यो त कुनै पनि कुराको चाहिँ पहल नगरिकन, अलिकति दुःख नखेपिकन अघि बढ्दैन नै रहेछ कि, यो आफ्नो अनुभव हो नि।
अनुभव हो, अनुभव हो। त्यसैले यो कुरा के हो भन्नुहुन्छ भने अब पुराना पिँढीका मान्छेलाई यहाँले जुन साहित्यिक चौतारीमा सम्झनुभयो, हामी त दुवैजना यहाँका प्रति अनुग्रहित छौँ, यहाँका प्रति हामी ऋणी छौँ। तर एउटा धर्म के भुल्नुहुन्न भने हामीले गरेका कर्महरूलाई चाहिँ साहित्यिक चौतारीमा थोरै रूपमा भए पनि शब्दावलीमा उतार्नुपर्छ, नगरेका कुराहरूलाई भन्न पनि हुँदैन। इतिहास बिग्रन्छ। हेर्नुहोस्, हामी कलाकार हौँ, हामी कलाको मर्म बुझ्दछौँ, भाषाको मर्म बुझ्दछौँ, होइन?
एकदम।
अब यहाँले भाषाको कुरा गर्नुपर्दाखेरि जुम्लाको सिजा प्रान्तबाट जन्मिएको भाषा हो नेपाली भाषा। त्यही नेपाली भाषाका गीतहरू छन्। मलाई एउटा गीत गाउन मन लाग्यो, कविताजीलाई म किन धेरै भयो उहाँसँग गीत पनि गाएको छैनौँ के,
Please please sir.
म एउटा गीत गाउँछु कवितालेज्यू। ल आहा, ल। डाँडामी ओ खाला हाला चिरिपा दाउरा बालपा आगो। यो धेरै पुरानो, अरूले पनि गाएको छन्, तर यो टिपिकल लय। म जुम्लाबाट कालीकोट जाँदाखेरि 4 दिन लाग्यो हिँडेर, 2045 सालमा हो, लोकगीत सङ्कलनको क्रममा। अनि त्यो के भन्ने राराली भन्ने, अहिले त के पो छ पनि, त्यो बेला राराली गाउँपालिका गाउँ विकास समिति भन्ने, गाउँ पञ्चायत भन्ने थियो त्यो बेला, राराली गाउँ पञ्चायत। म त्यहाँको भाका हो यो। डाँडामी ओ खलाला चिरिपा दाउरा बालपा आगो, खैरा मुसलै छ कि गलैबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलैबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। यहाँ सबै निकै छौँ भेलो, चिरिपा दाउरा बालपा आगो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलैबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। फेरि गीत गाउन मन लाग्यो, के गर्ने हेर्नुहोस्, एउटा अर्को गीत गाउँछु एउटा। ल हेर्नुहोस्, बिचमा खप्तड छ, राष्ट्रिय निकुञ्ज, के बिचमा राष्ट्रिय निकुञ्ज खप्तड छ। त्यो खप्तडमा पनि गएको म देउडा गीत सङ्कलन गर्ने क्रममा सुदूरपश्चिमका हरेक हरेक गाउँ बस्ती त नभनौँ बहिनी है, तर हरेक जिल्लाका सदरमुकाममा छेउछाउ गाउँहरूमा गएर ती भाका ल्याएर म्युजिक नेपालमा रेकर्ड गरेर, रेडियो नेपालमा रेकर्ड गरेर, क्यासेटहरू बोराका बोरा बोकेर, कर्णालीको पुल बनेको थिएन, भारतको बाटो भएर म धनगढी, महेन्द्रनगर, डडेलधुरा, डोटी, सारा हुम्ला, जुम्ला, कालीकोट यी गाउँ बस्तीहरूमा यति घुमेको छु कि कुडाइ जनावर मेरो बहिनी। ल हेर्नुहोस्, अब अर्को कुरो सुन्नुहोस्। अब बिचमा खप्तडको लेक छ बहिनी, उत्तरतिर बझाङ छ, दक्षिणतिर डोटी छ।
हजुर।
अब त्यो खप्तड भनेको सबैको साझा राष्ट्रिय निकुञ्ज, यता केही भाग डोटी, केही भाग बढी भाग, अलिकति बढी भाग बझाङ, अलिकति भाग बाजुरा, अलिकति भाग अछाम, यो चारवटा जिल्लाको बिचमा रहेको छ खप्तड बहिनी है। खप्तड राष्ट्रिय निकुञ्ज भनौँ न हो।
हजुर।
अब मैले वरिपरि देख्न सकिनँ, अनि मैले गीत गाएको, त आइगई डोटी है म आया बझाङ्गाबाट, त आइगई डोटी है, त आइगई डोटी है म आया बझाङ्गाबाट, त आइगई डोटी है, क्या माया लोटी है भेटीघाट नहुने ठौर, क्या माया लोटी है, तराइनो तारीको जासाई मल्या गाडी लैया, तराइनो तारीको समुद्र पारीको माया मानी म क्यारो, समुद्र पारीको, समुद्र पारीको माया मानी म क्यारो, समुद्र पारीको कठैदैन। यो भूकम्पसँग जोडिएको गीत पनि हो के बहिनी। यसै गरी मेरो बड्डीले र मैले जुम्लाका महाशङ्कर देवकोटा दाई उहाँ स्वर्गवास भइसक्नुभयो, उहाँले दिएको गीत मेरो बड्डी भनेको श्रीमती अहिले भर्खर आएको कता गई अहिले, उनले र मैले गायौँ त्यो गीत, मेरो छोरीले पनि गाइन्।
हजुर। हजुर।
मेरो परिवार नै यसो गाइने परिवार छ कि बहिनी, पनि गायक, छोरी पनि गायिका, श्रीमती पनि गायिका, नन्दकृष्ण त झन् गाइने भइहाले।
कति राम्रो यो प्रभाव, यो पारिवारिक प्रभाव पनि होला। जस्तो कविता दिजु बुवा आमासँग नै प्रेरित भएर यो क्षेत्रमा लाग्नुभयो, अब हजुरसँग प्रेरित भएर हजुरको बालबच्चा, हजुरको जीवन सङ्गिनी लागिराख्नु भएको छ, एउटा प्रेरणा पनि हो।
हो त, हो त,
मैले अलिकति फेरि यहाँ थोरै हजुरलाई मैले रोक्न चाहेँ।
कृपया।
एकदमै वास्तवमा यो 1 घन्टा समय त यतिकै बित्ने रहेछ, कम्तीमा नै 2-3 घन्टा चाहिँ हामीहरूसँग हुने रहेछ, हुनुपर्ने रहेछ समय जस्तो मलाई पनि महसुस भइरहेको छ।
ओहो,
जस्तो हामीले अहिले भन्दै गरिरहेका पूर्वेली हाम्रा लोकभाकालाई हामीले कसरी संरक्षण गर्नुपर्छ, हाम्रो एउटा ठुलो चिन्ताको विषय बनेको छ। त्यसै गरेर हजुरले जसरी देउडालाई अहिलेसम्म देउडा सम्राट बनेर एउटा जसरी संरक्षण गरिराख्नु भएको छ, अब यो चिन्ता हजुरलाई त्यत्तिकै खाइरहेको छ, म पछाडि अब कसले कसलाई हस्तान्तरण गर्दा अथवा कसरी यो चाहिँ अगाडि बढ्ला। जस्तो अघि लोकगीतकै कुरा गर्दा भन्नुभयो नि प्रेरणा भएर, जस्तो हामी के भन्थ्यौँ त्यतिखेर भने त्यो हरियो डाँडामाथि हलो घुम्ने साथी हे हे माले हे हे काले हे, यो गीत गाउँदाखेरि सुन्दा हामीले नेपालमा के भन्थ्यौँ त्यतिखेर भने सानो छँदाखेरि यो त मेरो बुवाहरूले हजुरबाहरूले गाउने गीत भन्थ्यौँ। अहिले हाम्रो छोराछोरीलाई सुनायो भने यस्तो पनि गीत हुन्छ भन्छन्। मैले जोड्न खोजेको के हो त भन्दा त्यतिखेर बुवाहरूले जुन यो हे हे माले हे भनेर जुन किसिमले बुवाको पिँढीहरूले भनौँ न जसरी गाउनुहुन्थ्यो, हामीले त्यसलाई चाहिँ उहाँहरूको गीत भनेर हामीले लियौँ, तर हाम्रा गीतहरूलाई हाम्रा छोराछोरीले कसरी लिन्छन् त्यो एउटा चिन्ताको विषय बनिरहेको अवस्थामा अब यो संरक्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ होला, संक्षेपमा अलिकति यसको बारेमा थोरै भनिदिनु भयो।
अँ अँ धन्यवाद। बहुत अत्यन्तै मिठो प्रश्न हो यो। हेर्नुहोस्, हामीले धेरै क्रान्ति गऱ्यौँ देशमा परिवर्तन ल्याउनको लागि। म मात्रै, म जस्तो त हजारौँ जेल बसे, कतिको निधन भयो, कतिका अङ्गभङ्ग भए। म 1.5 वर्ष जेल बसेको मान्छे, पटक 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 गरिकन यो परिवर्तन हुन्छ। कलाकारहरू, निमुखा वर्गहरू, सीमान्तकृत वर्गहरू हाम्रो कला साहित्य संस्कृतिको उदय हुन्छ, एउटा निश्चित घेराभित्र, निश्चित मापदण्डभित्र हामीहरू पक्कै पनि हाम्रा सिर्जनाहरू सुरक्षित साथ राख्नेछौँ भनेर। तर दुःखको कुरा, नेपाल सरकारको घैँटोमा घाम लागेन। यो हामीले बाध्य भएर भन्नै पर्छ।
हजुर।
कस्ता कस्ता नेता जन्मे बाबा नेपालमा। यो काम त कविताले गर्ने काम हो र कविताले त एउटा योगदान दिनुभयो यार।
हजुर।
महिलाको आवाजबाट पूर्वाञ्चलको संस्कृतिलाई जुरुक्क उचालेर रेडियो नेपालमा ल्याउनु भयो। एउटा महिलाले गर्न सक्ने काम त्योभन्दा बढी के हुनसक्छ? नन्दकृष्ण जोशीले जहाँ अहिले पनि पेटभरि कोदाको रोटो खान पाउँदैनन्, त्यस्तो समाजबाट हुर्केको व्यक्तिले त्यहाँका भाषाहरू, त्यहाँका शैलीहरू, त्यहाँका भाकाहरू, देउडा गीत गाउँदाखेरि मलाई भाँड भन्थे कुनै बेला, ए भाँड हो यो, भणिया हो यो, यसको हातको पानी खान हुँदैन भन्थे। तर मैले त्यो जननी आमाका भाषाहरू, आमाका शैलीहरूलाई टपक्क टिपेर आफ्नै गोजीको पैसा खर्च गरेर यत्रो सांस्कृतिक क्रान्ति गरेँ। यो मैले त गरेँ, अब यसलाई सुरक्षित गर्ने मैले नै हो र, यो त सरकारको काम होइन र।
बिल्कुल।
अब सरकार सधैँभरि एकै सरकार रहिरहन्छ, उहाँ त्यो सरकारले त नीति निर्माण गर्ने एउटा निर्देशिका तयार पार्नु पर्यो। भोलि भोलिका सरकारले त्यो गर्छन्। हेर्नुहोस्, पेरिसमा एउटा कलमको विश्वविद्यालय बनेको छ, फ्रान्सको राजधानी पेरिसमा, इटलीको राजधानी रोममा त्यहाँका ऐतिहासिक कलाकारहरूको प्रत्येकको जीवनी चाहिँ छापिएका हामीले सुनेका छौँ।
हो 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 हो।
नेपालको सरकारमा यी कुराहरू किन आउँदैनन्? त्यो सरकार कहिले आउँछन् हामी पर्खेर बसेका छौँ भने मलाई चिन्ता छ।
हजुर।
मैले गाएका ती गीतहरू अहिले कतिपय मान्छेहरूले चाहिँ हुबहु रूपमा उतार्न खोजेका छन्, होइन? धेरै कलाकार राम्रा राम्रा पनि आएका छन् देउडामा, र मौलिकता कहाँ गयो?
हजुर।
हाम्रो मौलिकता कतातिर गयो, मूल स्थल हो कता भने जस्तै मौलिकतामा ह्रास आइसकेको छ। जसरी क्यासेट भनेको के हो भन्ने प्रश्न हामीलाई आइराखेको छ, प्रश्न गर्छन् नि युवाहरूले, साना साना भाइ बहिनीहरूले।
हजुर।
त्यस्तै हाम्रो मौलिकतामा टलक्क टलक्क हुँदा कम्पनीका माला, यति राम्रा बाली पैसा जन लियै काला। कम्पनीको माला भनेको क्या हो बुझ्दैनन् मान्छे।
हजुर।
यसको संरक्षण भाषा साहित्य सम्बन्धीको निकायले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। चिन्ता पनि छ। मैले गाएका गीतहरू, नरेन्द्र राज रेग्मीले गाएका गीतहरू, ती असल कलाकार हुन् नरेन्द्र राजा रेग्मी, होइन? यस्ता धेरै कलाकारहरू छन्, के अरे डिक्राबादी, होइन, हरिना साउद, यी धेरै कलाकारहरू, दिपा धामी, होइन, मेरै श्रीमती प्रार्थना खनालले गाएका यस्ता देउडाका भाकाहरूलाई कसले सुरक्षित राख्ने?
हजुर।
अब म्युजिक नेपाललाई दिएको छु मैले त क्यासेटहरू, उसले पनि सुरक्षित राख्न सकेको छ कि छैन मलाई शङ्कै छ। रेडियो नेपाल एउटा सङ्ग्रहालय जस्तो भइसक्यो। रेडियो नेपालमा पनि कविता आलेका गीतहरू हामीले सुन्नु पर्दाखेरि खोज्न जाँदा पाउँछौँ कि पाउँदैनौँ, ज्ञानु राणाका गीतहरू पाउँछौँ कि पाउँदैनौँ, हामीलाई चिन्ताको विषय छ। के भन्छ, रानुदेवीका गीतहरू हामीले सुनेकै पहिले पहिले सुन्थ्यौँ, अहिले छैन। हरिप्रसाद रिमालका गीतहरू। त्यसैले यो परिपाटी नेपाल सरकारले राखिदियो खण्डमा हामी बच्छौँ। हेर्नुहोस्, होइन भने कुमार बस्नेतसँगै गीतहरू गए, धर्मराज थापासँगै गीतहरू गए, जेबी आलेका सङ्कलनका गीतहरू कविता आलेजीले गाउनुभयो, ती पनि कविता आलेसँगै गए। हेर्नुहोस्, ऊ लोकबहादुर छेत्रीले गाएका लोकभाकाहरू पनि लोकबहादुर छेत्रीसँगै गए। नन्दकृष्ण जोशीले गाएका देउडाका अमर भाकाहरू पनि अब यिनीहरू पनि मलाई भन्न सकिन्न, भोलि आर्यघाटमा जान्छन् भन्ने पिर लागिरहेछ। त्यसैले यसको संरक्षण नेपाल सरकारले गर्नुपर्छ भन्ने मेरो मात्र होइन कि हरेक कलाकारको माग रहेको छ मेरो बहिनी गीता।
हजुर। धेरै धेरै धन्यवाद। पक्कै पनि एउटा चिन्ताको विषय छ। हामी जसले यसलाई जसरी खोजेर जसरी अहिलेसम्म जगेर्ना गरेर लिएर आएका छौँ, जसरी एक किसिमको राम्रो एउटा पोजिटिभ सन्देश हामीले प्रवाह गर्ने प्रयत्न गरिरहेका छौँ, यो सम्बन्धित निकायले, खास गरेर नेपाल सरकारले, स्थानीय सरकारले, अहिले त तीन तीनवटा सरकार छन्, ती स्थानीय कुरालाई प्रदेशसम्म पुऱ्याओस्, प्रदेशको कुरालाई केन्द्रसम्म पुऱ्याओस् र हाम्रो जगेर्ना गरोस्, हाम्रो पनि यही अपेक्षा रहेको छ। म फेरि अलिकति कविता दिज्यूपट्टिमा फर्किन चाहन्छु। आज मैले जानेर पनि उहाँलाई कम बोल्न लगाएको छु, माया पनि गरेको छु, किनभने बिहानदेखि नै हिजोदेखि मैले उहाँलाई औषधि खानको लागि मैले पनि भनिरहेको छु। जस्तो यहाँ गायन क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, जति यहाँले गरिरहनु भएको छ, सायदै कोही कविता आले फेरि यहाँ आउला, यहाँले त्यो खालको एउटा पोजिसन या त्यो खालको एउटा चाहिँ स्थापित यहाँ भइसक्नु भएको छ। र यो गायन क्षेत्र सँगसँगै यहाँ अभिनय क्षेत्रमा पनि हुनुहुन्छ, चलचित्र क्षेत्रमा हुनुहुन्छ, टेली चलचित्रमा हुनुहुन्छ। पछिल्लो समय हजुरको व्यस्तता र अहिले हजुरले के गरिरहनु भएको छ त्यसको बारेमा थोरै हाम्रो पाठकहरूलाई, हाम्रो श्रोताहरूलाई चाहिँ जानकारी गराउन पाए हुन्थ्यो जस्तो लाग्छ।
धन्यवाद बहिनी, एकदमै राम्रो प्रश्न, किनभने यो प्रश्न नआएको भए मैले अहिले भर्खरै के गरिरहेको छु र के गरेर आएँ त। छिमेकी देश भारतमा गएँ र भारतको दार्जिलिङको मिरिकमा गएर आएँ र किन गएर आएँ भन्ने कुरा मैले यहाँहरूमाझ राख्न पाउने थिइनँ, श्रोतामाझ राख्न पाउने थिइनँ।
हजुर
हजुरलाई धन्यवाद यो प्रश्नको लागि। म अहिले आफ्नो कार्य, आफ्नो अब म लागेको फिल्ड त अब अहिले चाहिँ अब यो चलचित्र सम्बन्धी नै हो, त्यो छँदै नै छ। अब म केही दिनपछि म स्याङ्जा, पोखराबाट स्याङ्जा जाने बाटो, ठाउँको नाम चाहिँ मैले बिर्सेँ, त्यहाँनिर चाहिँ म सुटिङ गर्नको लागि जाँदैछु, किनभने त्यहाँकै मान्छेहरूले आफ्नो गाउँघरको एउटा आफ्नो के संस्कार संस्कृति सम्बन्धीको चाहिँ एउटा सर्ट मुभी बनाउँदै हुनुहुन्छ। त्यो यो चाहिँ रह्यो मेरो नयाँ समाचार भनौँ न यहाँलाई सुनाएँ। अब म दार्जिलिङको मिरिक किन गएँ भन्दाखेरि नेपालका सङ्गीतका मूर्धन्य व्यक्तित्व शिखर पुरुष, हाम्रो नेसनल एन्थम राष्ट्रिय गीतको सङ्गीतकार र जङ्गी गीतहरूको पनि सङ्गीतकार, जो हाम्रो शाही सैनिकहरूले चाहिँ त्यो ब्यान्ड बाजामा बजाइराखेकै हुन्छ र सैनिक मञ्चमा बजिरहेकै हुन्छ, होइन, सैनिक माने आर्मीले बजाइराखेको हुन्छ, गाइराखेको हुन्छ जङ्गी गीत, त्यसका पनि सङ्गीतकार र अति नै उच्च उच्च कोटिको सङ्गीत गर्नुभएको हुँदाखेरि उहाँले मानार्थ कर्नेल उपाधि पनि पाएर ड्रेससहित फुलीसहित होइन, के अरे कर्नेलको उहाँको कुन ग्रेडको कर्नेल दिएको हो होइन, फुल कर्नेल या सहायक कर्नेल, तर त्यो सबै नै यहाँ तकमा पनि थियो उहाँको यति लामो र फुलीहरू सबै दिएको थियो।
हजुर हजुर हजुर।
उहाँ हुनुहुन्छ अम्बर गुरुङ, होइन।
ओहो।
अमर गुरुङ जो उहाँलाई चाहिँ गीत र सङ्गीत चाहिँ प्रस्तुत गरेकै कारणले राजा महेन्द्रले नेपालमा ल्याउनु भएर नागरिकता दिनुभएको, यो त जग जाहिरै छ, सबैलाई थाहा छ। र राजा महेन्द्रले तिमीलाई घर बनाइदिन्छु अथवा किनिदिन्छु भन्दाखेरि पनि नलिएको व्यक्ति पनि हो, होइन। अब उहाँ चाहिँ एउटा घरविहीनै भएर चाहिँ जिन्दगीभरि बस्नुभएको व्यक्ति। उहाँ एउटा वरिष्ठ एउटा चाहिँ सङ्गीतको अब शिखर पुरुष भनेपछि त्योभन्दा माथि सायद सङ्गीतकारले जाने ठाउँ पनि छैन होला। र नेपाल सङ्गीत तथा नाट्य एकाडेमीको पहिलो कुलपति, त्योभन्दा अगाडि चाहिँ हाम्रो एकाडेमी कमलादेवीमा जागिर खाएर उहाँले पेन्सन पनि पकाउनु भयो। त्यस्तो व्यक्तित्वको अहिलेसम्म न भारतले, उहाँको जन्म त भारतमा भएको, न भारतले न नेपालले केही गरिएको थाहा छैन, होइन, र देखिएको छैन, पाइएको छैन। र हामीले चाहिँ उहाँको पूर्ण गजको चाहिँ शालिग निर्माण गरेर, अब यहाँ त जग्गा पाइएन, मिरिकमा चाहिँ जग्गा दिने दाता पनि निस्किनु भयो। मिरिकको टिङलिङ चिया बगानको भ्यू पोइन्टमा ठ्याक्कै यस्तो राम्रो ठाउँमा चाहिँ जग्गा पाइयो र हामीले पूर्ण गजको ट्याक्कै हार्मोनी बजाइराखेको चाहिँ शालिग निर्माण गरेर त्यो शालिग चाहिँ नि अस्ति 5 तारिक भनेको यहाँको कार्तिक 19 गते त्यसको अनावरण कार्य थियो, अनावरण भयो। र उतैको कलाकार जो चाहिँ अशोक राई भनेको पहिला चाहिँ उहाँ एकदमै उहाँको त्यो एक प्रकारको कालजयी गीतहरू छन्। आदरणीय सरलाई थाहा छ अशोक राई गायक?
मलाई थाहा छ नि हजुर, थाहा छ, एकदमै थाहा छ अशोक राई।
अशोक राईका गीतहरू, अशोक राईको गीत आउँछ हजुरलाई?
शब्द त हुबहु आएन, माफ पाऊँ, तर अशोक राई चर्चित गायक हो नि।
यस्तो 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 अशोक राईहरू धेरै ठाउँमा हुनुहुन्छ। अशोक राई नेपालमा पनि अहिले युवा सङ्गीतकार हुनुहुन्छ होइन? र अशोक राई राजनीतिमा पनि दुईजना हुनुहुन्छ। अब त्यो यहाँको
होइन, उहाँ अशोक राई होइन, गायक अशोक राई।
गायक अशोक राई म अलिक सानो छँदै मैले सुनेको गीत चाहिँ वैशाखी वनमा फुलको श्रृङ्गार पातको क्रन्दन, अति नै बजेको गीत हो। र यस्तै यस्तै नै धेरै धेरै गीतहरू छन् उहाँको होइन। र उहाँहरू शान्ति ठटाल, अमर गुरुङ, अशोक राई, उहाँहरू झन्डै झन्डै समकालीन, अमर गुरुङभन्दा चाहिँ केही केही वर्ष सानो जुनियर हुनुहुन्छ होला, तर अहिले उहाँ पनि एकदमै अशक्त अवस्थामा हुनुहुँदो रहेछ। त्यस्तो अवस्थामा भएर पनि अमर दाईको सम्मानार्थ उहाँ चाहिँ प्रमुख अतिथि भएर आएर त्यो शालिगको चाहिँ अनावरण गरिदिनु भयो। असाध्यै राम्रो कार्यक्रम भयो, सोचेको भन्दा नि राम्रो। तत्पश्चात फेरि हाम्रो चाहिँ अमर गुरुङ सम्बन्धी नै एउटा स्मृति ग्रन्थ पनि लेखिएको थियो। साहित्यकार, गीतकार, गायक, गायिकाहरू, सङ्गीतकारहरू सबैले वारिका पारिकाहरूले लेखेको र त्यसको पनि विमोचन भयो। तत्पश्चात चाहिँ फेरि सिक्किमको, दार्जिलिङको, मिरिकको, नेपालको चार ठाउँको कलाकारले असाध्यै सुन्दर साङ्गीतिक कार्यक्रम गरियो। र 18 र 19मा यो यी कार्यक्रम भयो। 19मा चाहिँ शालिग अनावरण र साङ्गीतिक कार्यक्रम, दिनभरि कार्यक्रम थियो।
यो दिजु अलिकति मैले
यो चाहिँ होइन, म हजुरलाई यो पुरा गर्छु, अब छोट्याउँछु।
हजुर हजुर
यो चाहिँ कसले गरेको, कुन तर्फले गरेको भनेर चाहिँ नि म भन्छु। हामीले व्यक्तिगत गरेको होइन। यो चाहिँ लभ एन्ड सपोर्ट फाउन्डेसन भन्ने एउटा संस्था छ। त्यो संस्थाको संस्थापक अध्यक्ष अमेरिकामा हुनुहुन्छ, जो भुटानी शरणार्थी नेपालमा बसेर नेपालबाट चाहिँ अमेरिकाले लगेको अवस्थाको हुनुहुन्छ। उहाँले कमाएको चाहिँ केही भाग चाहिँ सङ्गीत सिक्न चाहने र पढ्न पनि एकदमै जेहेन्दार विद्यार्थीलाई, चाहे नेपालको भए कुनै पनि देशको होस्, त्यस्तो विद्यार्थीलाई चाहिँ अलिकति आफ्नो पारिवारिक चाहिँ अलिकति कमजोर छ भने पढाउनु नसक्ने अथवा सङ्गीत पनि सिकाउन नसक्ने अवस्थाको छ भने त्यस्तालाई चाहिँ स्कलरसिप दिएर सिक्किममा थुप्रै विद्यार्थी छन्। यहाँ पनि हामीले डुवर्सबाट ल्याएर 8 कक्षादेखि ल्याएर राखेको, अहिले 9 कक्षामा पढ्दैछन् होइन। र गीत असाध्यै नै राम्रो गाउने, साह्रै मिठो स्वरको धनी छन् र पढाइ पनि ठिकै छ। र त्यो केटाले पनि, त्यो बाबुले पनि उहाँ चाहिँ नि गीत प्रस्तुत गरेको थियो। यो हो कसले गरेको भन्दाखेरि के अरे love and support foundation Sikkim र नेपालको संयुक्त उसमा लगानीमा चाहिँ नै त्यो मूर्ति स्थापना गरियो, शालिग स्थापना गरियो।
ए
र त्यसको चाहिँ फेरि मिरिकमा गरिएको हुँदा, मिरिकमा चाहिँ शालिग रहेको हुँदाखेरि त्यहाँकै स्थानीय फेरि कलाकारहरू नै जुटेर, साहित्यकार जुटेर शालिग निर्माण तथा संरक्षण समिति पनि बनेको छ। एकदम बलियो समिति बनेको छ होइन। त्यसले गर्दा यो छ, यो काम पनि गर्दैछु। र यो लभ एन्ड सपोर्ट फाउन्डेसन नेपालको म अध्यक्ष रहेको छु अहिले भनौँ न। त्यसैले गर्दा आफ्नो कार्यकालमा
धेरै धेरै राम्रो। हजुरको अध्यक्षताको कार्यकालमा चाहिँ एकदमै महत्त्वपूर्ण कार्य गर्नुभएको रहेछ र त्यो कुरा आज हजुरकै मुखारबिन्दुबाट हामीले सुन्न पायौँ र हामीलाई धेरैजनाले सुनिरहनु भएको छ, उहाँहरूले सुन्ने पनि अवस्था पाउनु थाहा पाउनुपर्छ। यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ, हामी के गरिरहेका छौँ, हाम्रो धर्म के अरे संस्कृत र भाषा अथवा हाम्रो यो पहिचानलाई बचाउनको लागि, हाम्रो कलालाई बचाउनको लागि हाम्रा यहाँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरूले कता कता के के गर्नुभएको छ यो कुरा थाहा पाउनुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अलिकति मैले थोरै जोड्न खोजेको कुरा, पछिल्लो समय यहाँ टेलिचलचित्रमा पनि त्यतिकै व्यस्त रहनु भएको छ। जस्तो बुहारी शीर्षकको मैले थोरै कुरा गरेँ, अहिलेको समयमा आएर बुहारी शीर्षकमा रहेर टेली चलचित्र चाहिँ यहाँले सिरियल चाहिँ अगाडि बढाइराख्नु भएको छ, त्यसको बारेमा र ठेकी, सायद ठेकीमा पनि यहाँ निरन्तर रूपमा अहिले कतिौँ भागमा पुग्नु भएको छ, ठ्याक्कै मलाई भाग याद आएन, त्यसको बारेमा छोटकरीमा एकदम एक मिनटमा भन्नुपर्दा यो दुईटा उसको बारेमा थोरै भनिदिनुहोस् न।
19 गयो, 19 गयो अहिले चाहिँ। हजुर। अब ठेकी चाहिँ अहिलेसम्म अब नयाँ नयाँ नै हो, 19 भाग गइसक्यो। ठेकी भनेको चाहिँ मगर जातिको संस्कार संस्कृति बोकेको चाहिँ कथा हो र त्यसमा चाहिँ मायाप्रीतिका कुरा पनि छन् होइन।
हजुर।
मगरको मामाको छोरी र फुपूको छोरा जन्मिँदै साली भेना साइनो लाग्छ अहिले पनि। तर अनि मामाको छोरी चाहिँ फुपूको छोराले हक लाउने भन्ने कुरा थियो। उहिले आफूभन्दा जेठी भए पनि साली दिदी भनेर ठेकी लगाउने, बिहा गरेर ल्याउने। झन् त्यो ऊ बेला चाहिँ कस्तो भने काम गर्ने बुहारी चाहियो भनेर आमा बुवाले पनि छोराभन्दा जेठो बुहारी चाहिँ ल्याएर काम गराउने चलन थियो। छोरालाई पढाउने, पढाउनेले पढाउँथ्यो, नपढाउनेले चाहिँ अब घाँस कटायो, वस्तु हेरायो, यस्तै त हो पहिलाको जमानाको कुरा। र त्यो नै प्रथा चाहिँ अहिले पनि, अहिले चाहिँ धेरै छोड्दै छोड्दै गएर मामाको छोरी बिहा गर्ने प्रथा चाहिँ एक प्रकारले टोटली छोडी नै सकिएको छ। तर पनि कता यदा कता चाहिँ गरिराखेकै पनि छ गर्नेहरूको लागि।
ए, ठेकी भनेर हामीले मोही पार्ने ठेकी नभएर यो प्रथाको कुरा गरिएको छ।
ठेकी लाएको, ठेकी भनेको चाहिँ यसो होइन, ठेकी भनेको चाहिँ मामाको छोरी सानो छँदै नै त्यो ठेकी लगेर बुझाउने र त्यो चाहिँ ल है अब यो पत्र हाले जस्तो हो।
बस मैले यही कुरा जान्न खोजेँ।
जस्तो केटी बिहा गर्ने भएपछि पत्र हालिन्छ, पत्र हालेपछि त्यो केटी अर्कोसँग जान पाउँदैन।
पक्का भयो।
हाम्रो चाहिँ यो मगरको चाहिँ फेरि कस्तो चलन छ भने ठेकी हालेर राखेको मामाको छोरी तरुनी भएर अर्को केटा मन परेको केटासँग बिहा गरिन् भागिन् भने फुपूको छोराले कन्नेजारी भनेर उठाउन जान्छ, नामै कन्नेजारी।
ओ
ए
र के फुपूको छोराले पनि ठेकी लगाइसकेको छ मामाको छोरीलाई, तर उमेर पुगेपछि अरू एबिसिडी केटीसँग चाहिँ नै माया बसेर माया प्रेम भएर अर्को केटी ल्यायो भने मामाको छोरीले उसलाई चाहिँ नै फेरि सजाय दिन्छ। त्यसको त्यो फुपूको छोराले शिर उठाइदिनुपर्छ, हक लाग्ने।
ओहो, हक लाग्ने रहेछ, हक लाग्ने रहेछ।
यसकै सेरोफेरोमा चाहिँ नि यो कथा चाहिँ बगिराखेको छ अहिले। त्यो हो। र अहिले अब त्यो एक प्रकारको होइन, यहाँहरूलाई मैले प्रश्न पारेँ, बुहारी चाहिँ एउटा सम्पत्ति नहुँदा नि नहुने, सम्पत्ति हुँदाखेरि पनि सम्पत्तिमा चाहिँ छोरी चेलीबेटीलाई पनि बिहा गरेर पठाएर पनि माइतीको आश गर्ने, सायद हाम्रो त्यो म पनि एउटा छोरी चेली
देखिन् त।
परम्परा।
भएको हुनाले सायद म पनि बानी छ कि कतै होइन, मैले नथाहा पाइकन बा छ कि होइन, यहाँहरूले देख्नुहुन्छ। त्यस्तै नै त्यहाँनिर चाहिँ एउटा छोरा पाँच बहिनी छोरी कथा चाहिँ त्यस्तो रहेछ। र त्यहाँ त्यो छोरा चाहिँ कसो हो कसो हो, कान्छी आमा पनि ल्याएको रहेछ र त्यो कान्छी आमाको भूमिका चाहिँ मैले गरिरहेको छु। त्यो छोरो अहिलेसम्म मैले थाहा पाए पनि म अहिले चाहिँ सस्पेन्स नखुलेको हुँदाखेरि यहाँहरूलाई म भन्न असमर्थ छु, क्षमा चाहन्छु। त्यो छोरो न कान्छी आमा मेरो हो बा जेठी आमा अर्को पात्र हुनुहुन्छ उहाँको हो। यो चाहिँ गर्वको बात छ। सिरियल चलिराखेकै छ, गइराखेको छ, बडा इन्ट्रेस्टका साथ चाहिँ सबैले हेर्नु हुँदो रहेछ। त्यसको भ्युज पनि बहुत धेरै धेरै जान्छ, झन्डै 60 लाखको छेउछाउ हाराहारी पुगेको छ अहिले।
हजुर।
र म चाहिँ त पछाडि गएँ, जब चाहिँ नयाँ कलाकार आवश्यक पऱ्यो तब म गएको हो।
धेरै। हजुर हजुर, यो समय
त्यसरी चाहिँ त्यो कथा बगिरहेछ।
पनि भागिरहेको हुनाले मैले अलिकति छोटी पनि मैले गर्न खोज्दैछु। हामी झन्डै झन्डै 2 घन्टाको हाराहारीमा छौँ।
ओहो,
मैले अन्त्यमा, म अन्तिमपट्टि म आउन चाहन्छु।
हजुर।
अन्त्यमा म नन्दकृष्ण सरपट्टि फर्किनुभन्दा पहिले एउटा मगर भाषाको एउटा कुनै गीतको एउटा टुक्रा चाहिँ कविता दिदीबाट सुनेर त्यस पछाडि म यता।
ओहो, जतैबाट पनि कान कान चिमट्न सिपालु हाम्रो गीता बहिनी।
हजुरले गाउनै पर्यो, हजुर गाउनै पर्यो।
सिपालु, बहुत सिपालु हुन्छ। उहाँको सबै कुरा राम्रो छ, लेखन राम्रो छ, त्यसको चाहिँ वाचन शैली राम्रो छ, बहिनीको सबै कुरा मलाई मनपर्छ। आज आएर बहिनी फेरि एकदम सिपालु भन्दा महासिपालु नै हुँदो रहेछ, त्यो पनि थाहा पाएँ। अब मगर भाषाको गीत त मैले धेरै नै गाएँ, गाउन त होइन। एउटा भिनाजुले सालीलाई अथवा सालीले भिनाजुलाई जिस्क्याएको गीत गाउँ है त।
कृपया कृपया।
ओहो, बोल्दै जाँदा त स्वर पनि खुल्दै गयो। के के भएको हो यो?
यो हाम्रो मायाले दिजु, यो हाम्रो मायाले हजुरले एक्सेप्ट गर्नुहोस्।
अब ठिक हुन्छ स्वर अब।
साँच्चै नै हजुर। फुला र नुङचेनी हौ रामपुर्या भेना साल तोरी गन्ढु मान्छ, तोरी गन्ढुम्चनी हौ न्यु मतै औला सालिकी हो मान्छ। यो
के भन्नु खोजेको होला है?
यति नै। यो चाहिँ
यसको अर्थ पनि लगाइदिनुहोस्।
यसको अर्थ म लगाइदिन्छु।
हजुर,
भिनाजु चाहिँ गइराखेको देखेर सालीले के भने, होइन कतातिरको सवारी हो भिनाजु भन्दाखेरि भिनाजुले चाहिँ ऊ त्यहाँ पर तोरीको साग टिप्न हिँडेको भनेर जवाब दिएछ। अनि तोरी गान ढुमान्छे भनेको चाहिँ तोरीको साग टिप्न हिँडेको है भनेर भिनाजुले भनेछ।
ए
अनि सालीले फेरि जिस्क्याउँछ, तोरीको साग टिप्ने त पक्कै न्यु मात्रै हो, त्यतातिर कोही साली चाहिँ पक्कै त्यो सालीले पर्खेको छ र तिमी त्यो साली फकाउनु गएको हो भने हो।
धेरै धेरै धन्यवाद दिजु।
क्या मिठो
कति मिठो।
मैले यो 36 सालमा रेडियोमा फुलबारी कार्यक्रमको लागि मैले रेकर्ड गरेको छु यो गीत।
हजुर हजुर,
मिठो मिठो।
धेरै धेरै धन्यवाद। एक अंश हामीले सुन्न पायौँ, अर्थ पनि हामीले बुझ्यौँ। अर्थ सबै नबुझे पनि यो गीत सङ्गीत भाका कस्तो हुन्छ भने त्यो आवाजले, त्यो सुरले, त्यो तालले पनि एक किसिमको मिठास ल्याउँछ।
हजुर।
नबुझे पनि धेरै कुरा बुझिन्छ। लयले पनि, जस्तो देउडा, हाम्रो नन्दकृष्ण सरले चाहिँ अब देउडा गाउँदै गर्दा देउडा असाध्यै मनपर्ने, त्यो देउडा नाचेको हेर्छु त कहिलेकाहीँ भिडियोमा यताउतिमा हात दुईपट्टि यसो गरेर अगाडि पछाडि अगाडि पछाडि कस्तो राम्रो। यो मौलिकता चाहिँ बचाएर राख्नुपर्छ भन्ने चाहिँ मलाई एकदम महसुस हुन्छ। त्यो सबैलाई महसुस भइदियोस्। र म अलिकति नन्दकृष्ण सरपट्टि म किन फर्किएँ भने, जस्तो देउडालाई खास गरेर यो सुदूरपश्चिमले मात्रै गाउनेको रूपमा लिइन्छ, त्यसरी देखिन्छ। तर यो सुदूरपश्चिमबाट बाहिर ल्याउनका लागि यहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। त्यसैले आज सम्राट, देउडा सम्राट भनेर यहाँले चिनिनु पनि भएको छ। तर अब यो चाहिँ कता कता लोप हुन लागेको एक किसिमको डर पनि छ, त्यो अघि पनि यहाँले व्यक्त गर्नुभयो। यसलाई चाहिँ संरक्षणको लागि सरकारले पनि हेर्नुपर्छ, हामीले मात्रै कतिन्जेल हामीले गर्ने, हाम्रो यो सहुन्जेल त हामीले गर्ने, त्यस पछाडि कसले गर्ने, यसो भनिरहँदाखेरि यसलाई चाहिँ अलिकति सर्वाधिक रूपमा सबैतिर पुर्याउनको लागि चाहिँ हाम्रा पाठकहरू, श्रोताहरू हाम्रा सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म अन्तिममा छु, अब एकदम सर्टकटमा यहाँले एकदम छोटो रूपमा चाहिँ।
धन्यवाद धन्यवाद। छोटो रूपमा म निवेदन गर्न चाहन्छु होइन।
हजुर।
कुरा अघि सङ्गीतज्ञ अम्बर गुरुङको प्रसङ्ग ल्याउँदाखेरि मलाई पनि उहाँप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न मन लाग्यो। राष्ट्रगान छनौट कमिटीमा 2063 सालको 62-63 जनआन्दोलनपछि राष्ट्रगान छनौट कमिटीको गठन भएको थियो। हामी सँगै रहेर हामी 14 जना चाहिँ एउटै टिममा बसेर राष्ट्रगान छनौट कमिटीमा बसेर हामीले छनौट गरेका थियौँ। व्याकुल महिलाको शब्द संयम थुङ्गा अहिलेको जुन राष्ट्रगान छ त्यो गानको सङ्गीतज्ञ स्वयं अम्बर गुरुङज्यू र त्यो राष्ट्रगान छनौट गरेको हामीहरूले हो। उहाँका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अब रह्यो देउडाको कुरा। वास्तवमा हाम्रा पिँढीहरू विदेशिए, हाम्रा पिँढीहरू विदेशिएको हुनाले बडा अनौठो लागिरहेको छ मलाई पनि। गाउँ रित्तो छ, बुढापाकाहरूका भाकाहरू हराउँदै गएका छन्। नयाँ पिँढी जो सिक्ने पिँढीहरू छन् तिनीहरू विदेशिएका छन्। अब बिचको पिँढी जो विदेश जान सकेको छैन र स्वदेशमा पनि गाउँघरमा बस्न सकेको छैन, ती पिँढीहरूले जस्तो खुला मञ्चमा मैले शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्दलाई 2056-57 सालमा आफैले होइन गीत गाएर उहाँहरूलाई बोलाएर बडा मजासँग हामीले देउडा खेलेका थियौँ। त्यो अब इतिहासको कालखण्डमा पुग्छ कि भन्ने कता कता पिर लागिराखेको छ। अब मैले यसलाई वास्तवमा धेरै पटक सरकारहरूसँग मैले निवेदन पनि गरेँ, यो देउडा संस्कृति मात्र सेती महाकाली र कर्णाली प्रदेशको मात्रै नभएर यो सिङ्गो नेपालकै संस्कृति भएको हुनाले हामी समय समयमा जस्तो 1 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा बुझुन् नबुझुन् तर हामीले त्यसलाई चाहिँ प्रस्तुतिकरण गर्नु पर्यो। यसको लागि हामी सबै लागौँ, सरकारले पहल कदमी गरौँ भनेर धेरै पटक मैले झकझक्याए पनि, तर अब यदि सरकारले मानेन भने म यसको अभियानमा चाहिँ लागिरहनेछु, ताकि होइन पूर्वाञ्चलको इलाममा अथवा धरान धनकुटामा अथवा झापामा किन नहोस् त्यहाँ देउडा खेल खेलाउने छु म, त्यहाँका विज्ञहरूलाई पनि देउडा खेल खेलाउने छु। जस्तो मैले एउटा हवाई टापुमा रहेको, अमेरिकाको हवाई टापुमा रहेको एकजना बहिनी हुनुहुन्छ, उहाँले त पिएचडी पनि गर्नुभयो भन्दा सुनेको छु मैले, हो लोकगीतमा, नेपालको लोकगीतमा पिएचडी गर्नुभएको व्यक्ति, उहाँलाई मैले देउडा खेलाएँ। देउडा खेलाउँदाखेरि उहाँले भन्नुभयो, बाप्रे यो त अचम्मको, गीत पनि सँगै गाउनु पर्ने, पाइतला पनि सँगै घुमाउनु पर्ने, कस्तो हो भनेर उहाँले भन्नुभयो कि उहाँ मलाई खोज्न धनगढी जानुभएको रहेछ, अनि धनगढीको मान्छेले म त काठमाडौँमा बसेको छु भनेपछि मलाई खोज्दै आएको। त्यसैले यो के हो भन्नुहुन्छ भने यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक सम्पदा बन्न सक्छ भन्ने मेरो सोचाइ छ। अब मैले भ्याएसम्म, मेरो उमेरले भ्याएसम्म म यसलाई नयाँ तरिकाले अगाडि बढाउने कि भनेर सोचाइ भइराखेको छ बहिनी। अब यसमा मैले मूल कुरा अब लेख्नु पर्यो। धेरै मान्छेहरूले भने कि तपाईँले धेरै गीत गाउनुभयो जोशीजी, अब देउडा गीतलाई यसरी बीजारोपण गर्नुभयो, तर अब गीत त एकपछि अर्को आउँछन्, हराउँछन्। जस्तो क्यासेटको जमाना हरायो, अहिले हामीले केमा सुन्ने त गीत? यदि युट्युबमा आएन भने हामी केमा सुन्ने? मलाई आफैलाई डर लागिरहेको छ कि मैले गाएका गीतहरू मैले आजसम्म प्रशस्त रूपमा मैले सुन्नुपर्नेमा मैले सुन्न पाएको छैन। अब हेर्नुहोस् त, अब यसलाई लिखित रूपमा लिपिबद्ध गर्नु पर्यो। तपाईँले गाएका गीत मात्रै नभएर त्यहाँको संस्कृतिका बारेमा भनेर धेरै मान्छेहरूले भने। अहिले म केही लेख्दैछु। अब सम्भवतः पर्सि शनिबारको दिनमा पनि 15-15 दिनको शनिबारमा अन्नपूर्ण पोस्ट दैनिकमा मेरो लेखहरू आउँछ शनिबारमा 15-15 दिनकोमा। त्यसै लिखितका रूपमा पनि अगाडि बढाउँछु र देउडा खेलमा पनि म देशका विज्ञ व्यक्तिहरूलाई साथ राखेर म अगाडि बढाउने सोचमा छु मेरो बहिनी। अब मेरो बाँकी कुराहरू के हो त, यही संस्कृतिको लागि काम गर्ने त हो नि।
एकदम एकदम धेरै धेरै धन्यवाद। पक्कै पनि यो एकजनाले चाहेर दुईजनाले चाहेर मात्रै जगेर्ना गर्ने कुरा होइन। यो कला संस्कृति भन्ने कुरा चाहिँ हामी सबैले यसमा चासो राख्नुपर्छ, हामी सबैले बचाउनुपर्छ। आज यो अमूल्य समय दिएर यहाँहरू यस कार्यक्रममा सहभागी हुनुभएको छ। कार्यक्रम मार्फत हामीलाई देश विदेशमा धेरैजनाले सुनिराख्नु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रम सुनिराख्नु भएको छ। यो कार्यक्रम सुनिसके पछाडि पक्कै पनि यहाँहरूको मनमा मैले पनि देउडा लेख्नुपर्छ, गाउनुपर्छ, मैले पनि यो लोकगीतलाई मैले संरक्षण गर्नुपर्छ, सुन्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ, यसलाई चाहिँ प्रबन्धनमा हामीले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँले चासो लिइदिनु हुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु यसै यो कार्यक्रम मार्फत पनि। र आज यो अमूल्य समय यहाँले दिनुभएको छ, अत्यन्तै आभारी छौँ हामी सम्पूर्ण साहित्यिक चौतारी परिवारको तर्फबाट यहाँहरूप्रति यो अमूल्य समयको लागि, अमूल्य यो यहाँले जति कुरा आज यहाँ राख्नु भएको छ ती महत्त्वपूर्ण कुराहरूको लागि चाहिँ यहाँहरूप्रति म एकदमै आभार प्रकट गर्दछु। र हामीले 1 घन्टाको समय भनेका थियौँ, लगभग लगभग हामी 1.5 घन्टाभन्दा प्लस 1.75 घन्टाको हाराहारीमा छौँ। पत्तै चलेन कसरी यो समय बित्यो भन्ने कुरा हामीलाई थाहै भएन, किनभने हामीलाई धेरै कुरा जान्न थियो, धेरै कुरा सुन्न थियो, धेरै कुरा चाहिँ अब श्रोता माझमा हामीले साझा गर्नु थियो। यो साझा गरिरहँदा पनि भोलि हाम्रो एउटा रेकर्डको रूपमा रहन्छ, हामी यसलाई युट्युबमा राख्नेछौँ, एउटा रेकर्डको कुरा हो यो पनि। त्यसो हुनाले यो समयलाई कम समय भए पनि हामीले यसलाई एकदमै फुल्ली हामीले सदुपयोग गर्न सकेका छौँ भनेर मैले बुझेको छु। र अन्त्यमा जाँदा जाँदै एक लाइनमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
मलाई भन्नुभएको हो?
एक लाइन। हजुर, नन्दकृष्ण दाजुलाई।
हजुर, मूलत अब बहिनीलाई सुदूरपश्चिम र मध्यपश्चिमको भूखण्डको अत्यन्तै मौलिक लोक संस्कृतिका बारेमा मलाई बोल्ने अवसर दिनुभयो गीता बहिनी, तपाईँका प्रति म आभारी छु। यसै गरी मैले यो कुरा पटक पटक पनि भने, मलाई साह्रै मनपर्ने व्यक्तित्व हुनुहुन्छ कविता आलेज्यू। उहाँसँगको साक्षात्कार सायद हाम्रो ग्रहले नजिक तुल्याएको हो कि भन्ने पनि लाग्छ। यस्तो भद्र व्यक्तिसँग सङ्गत गर्दा, कुरा गर्दा मलाई नौलो किसिमको अनुभूति हुन्छ कि मलाई त्यो संस्कृतिमा अलिकति बुझेको तर चाहिँ धेरै गफ गरेको, मै जान्ने हुँ, मै बुझ्ने हुँ, मैले गरेको छु भन्ने व्यक्तिसँग मेरो चाहिँ ग्रह दशाले मेल खाँदैन, होइन? एउटा भद्र जसको बारेमा राष्ट्रले बुझेको छ, राष्ट्रले पढेको छ, त्यस्ता व्यक्तिहरूसँग मलाई जुराइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने, मैले भन्नै पर्ने कुरा, तपाईँले पत्रिकामा लेख्नुहुन्छ, तपाईँले चाहिँ यसरी सञ्चारका मार्फत जानकारी गराउनुहुन्छ, त्यसको बारेमा फेरि पनि अपडेट गराउनु होला, किनभने मान्छेहरू अति व्यस्त हुन्छन्, हामी पनि व्यस्त छौँ।
हजुर
यो भनौँ न तिहारको बेला आउँदैछ, होइन, जाडोको मौसम आउँदैछ, हामी पनि बुढाबुढी भइहाल्यौँ, हामीलाई पनि जाडो लाग्छ, स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। कविता आलेज्यूको घाँटी बिग्रनु भनेको एउटा असल कलाकार, देशभरिका अभिभावक कलाकारको घाँटी बिग्रनु हो। त्यसैले यी कुराहरूलाई पनि हामीले चाहिँ अलिकति अनुकूल मिलाएर गर्नुपर्छ र अपडेट गर्नुपर्छ। मेरो यही भनाइ छ।
हजुर,
देउडा गीत नेपालको आदिम संस्कृति हो। म यति निवेदन गर्छु, देउडा गीत गाउँदा गाउँदा गाउँदा, सङ्घर्ष गर्दा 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 अहिले कमसेकम यो चौतारीमा आएर परिचर्चाका रूपमा पनि परिणत भयो। अझ गर्न धेरै बाँकी छ। म भोलिका दिनमा पनि हरेक कार्यक्रममा उपस्थिति जनाउनेछु। देउडा संस्कृति हाम्री जननी हुन्, सबैले सुनिदिनु होला, बुझे पनि नबुझे पनि। आभारी छु। कविता आलेज्यूका प्रति पनि आभारी छु। नमस्ते।
धेरै धेरै धन्यवाद नन्दकृष्ण दाजु। सही प्रश्न मैले कविता दिदीलाई राखेँ। एक लाइनमा भन्नुपर्दाखेरि लोक भाका, लोक संस्कृति लगायतको कुरालाई जोडेर के भन्न चाहनुहुन्छ?
यदि नेपाली लोक भाका लोक संस्कृति चाहिँ मतलब यो प्रति चाहिँ हामीले ध्यान नदिनु हो भने र म त भन्छु अझ सरकारी तौरबाट चाहिँ यसलाई चाहिँ एकदम मुख्य रूपमा चाहिँ यसलाई ध्यान दिनुपर्छ। सरकारलाई चाहिँ जो चाहिँ राजनीति गरेर बस्नुभएछ, राज्य चलाएर रहनु भएको छ, उहाँहरूलाई संस्कार र संस्कृति भनेको नै चाहिँदैन भन्ने जस्तो मलाई लाग्छ। किनभने के अरे नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा हामी गएपछि संस्कृति विभागमा 10 करोड रुपियाँ कटौती गरेको थियो। किन भन्दाखेरि त्यहाँ चाहिँ कुनै संस्कार संस्कृति सम्बन्धीको कार्यक्रम गर्नु पर्दाखेरि संस्कृति मन्त्रालयमा गएर चाहिँ खर्च माग्नु पर्ने रहेछ, माग गर्नुपर्ने रहेछ। तर संस्कृति विभागले हामीलाई के भन्यो भने 10 करोड चाहिँ कटौती गरेर पठाएको छ यसपालि सरकारले यहाँ हामीलाई बजेट दिँदाखेरि। त्यसले गर्दाखेरि तिमीले पाउने सिलिङ बजेट त्यति नै हो, त्यसैबाट जे गर्छौ गर भनेर एक शब्दमा जवाब दिएको थियो। अब त्यसको मान्यता के हो त भन्दाखेरि राज्य सञ्चालक अथवा राज्य चलाउने अथवा राज्यलाई संस्कार र संस्कृति नचाहिने रहेछ नि त त्यो मानेमा। त्यसैले चाहिँ यो सबै भ्रष्ट भएर जान, यो हाम्रो संस्कार संस्कृति चाहे जुनसुकै जातिको होस्, सिङ्गो नेपालको संस्कार संस्कृति हो। त्यो संस्कार संस्कृतिलाई चाहिँ हामीले नसमेट्नु, नसङ्गाल्नु, त्यसको चाहिँ संरक्षण नगर्नु, संरक्षणका साथसाथै प्रबन्धन पनि गर्दै नलैजानु हो भने हामी सबै बिग्रेर खत्तमै हुन्छौँ। अलिकति अस्तित्व भनेको कुरा के हो भन्ने कुरा नि हामी जान्दैनौँ र आदर भनेको के हो त्यो पनि हामी जान्दैनौँ। हामीले सबै भुलेर हामी चाहिँ पङ्गु हुन्छौँ, खाली हुन्छौँ। र नेपाललाई चिनाउने, राष्ट्रलाई चिनाउने नै हाम्रो संस्कार संस्कृति र भाकाहरू, नृत्यहरू, वाद्यवादनहरू हुन् भने संसारको कुनै पनि कुनामा गएर बजाओस्, नाचोस्, गाओस्, नाटक प्रस्तुत गरोस्, यो नेपालीको रहेछ भनेर चाहिँ चिनिने त्यस्ता त्यस्ता खालको चाहिँ हाम्रो संस्कार संस्कृतिहरू छन् भने त्यो नै संरक्षण नगर्ने हो भने त्यो चाहिँ खतम हुनु भनेको नेपालको पहिचान नै नाश हुनु हो। र भोलि नेपाल पनि देश भन्ने छ र भनेर चाहिँ संसारले प्रश्न चिन्ह गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभएको छ। किनभने कलाकार भनेको संस्कृति जगाउने व्यक्तित्वहरू, संस्कृतिप्रति चाहिँ जसरी यहाँहरू लागिरहनु भएको छ त्यसलाई चाहिँ राष्ट्रले एउटा गहनाको रूपमा लिनुपर्छ। यहाँहरू एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ। यहाँहरू मात्रै नभएर जति पनि यस क्षेत्रमा लाग्नु भएको छ, भाषा, कला, संस्कृतिपट्टि जानुभएको छ, उहाँहरूलाई लागि चाहिँ विशेष गरेर सरकारले ध्यान आकर्षण होस् भन्ने कुराको सञ्चार होस् भन्ने कुरा हामी पनि चाहन्छौँ। यहाँहरू दुवैजनालाई यो अमूल्य समय दिनुभएको छ, यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि कुनै समयमा, यो समय छोटो भएको जस्तो लागिरहेछ, कुनै समयमा फेरि हामी यसरी नै फेरि पनि हामी भलाकुसारी गर्नेछौँ, धेरै कुराहरू सुन्नेछौँ, जान्नेछौँ भन्ने कुराहरू राख्दै आज साहित्यिक चौतारी नेपालको यो चौथो श्रृङ्खलाको कार्यक्रम चाहिँ यहीँ समापन भएको म घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हजुर, नमस्कार।
नमस्ते नमस्ते। सक्यो अब निद्राले आँखा झुम्मो भएको है तिम्रो।